नोट गर्दछु।
सुभाय्।
सुभाय्।
कार्यक्रम अगाडि बढाउने क्रममा म थोरै जानकारी गराउन चाहन्छु यहाँहरू सम्पूर्णमा। हाम्रो यस कार्यक्रम करिब हामी 2 घण्टामा सक्ने प्रयास गर्नेछौँ र आयोजक टिमको तर्फबाट आजको प्रमुख अतिथिज्यूलाई हामीले एउटा जिज्ञासा राखेका छौँ र जिज्ञासामा आधारित रहेर यहाँले 30 देखि 40 मिनटको समय लिन सक्नुहुनेछ। त्यस पछाडि उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई आफ्नो जिज्ञासा प्रश्न राख्नको लागि 2 देखि 3 स्थानीयको भावना विपरीत स्थानीयले अस्वाभाविक गरेको, अस्वीकार गरेको परियोजनाबारे तपाईँको धारणा स्पष्ट पारिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। सुभाय्।
धन्यवाद
विषयमा आधारित रहेर।
धन्यवाद। ठिकै क्वेसन सोध्नुभयो। यो खोकना बुङमती केन्द्रित गरेर 2065 सालतिरै यो फास्ट्र्याकको योजना आइराखेको थियो। त्यसपछि 132 केभीको हाई एक्सटेन्सन लाइन पनि त्यहाँ नै परिराखेको थियो। त्यसपछि क्रमशः बागमती कोरिडोर अनि अलि पछि गएर टनेल, यस्तै यस्तै गर्दा अहिलेसम्म आइपुग्दाखेरि चाहिँ पेट्रोलियम लाइन, ग्यासको लाइन आदि ढङ्गले, मतलब यति धेरै योजना एउटै ठाउँमा मतलब सरकारले तय गर्यो र यो मेरो निम्ति पनि असह्य थियो। मैले 65 सालदेखि यसको एलाइनमेन्ट चेन्ज गर्ने कुराको निम्ति म लगातार लागिराखेँ। त्यति बेला सडक विभागका डिजी हुनुहुन्थ्यो तुलसी सिटौला, उहाँलाई लिएर मैले खोकना बुङमतीका साथीहरू लिएर खेतका हिलोहरू, आलीका डिलहरूबाट हामी सबै हेर्दै हेर्दै गरेर अनि हामी एकदमै बिना क्षतिसित विकास पनि होस्, भौतिक पूर्वाधारको विकास र मानवीय जनशक्तिको विकासले नै कुनै पनि देश विकसित हुने हो। तर एउटै गाउँ, एउटै ठाउँ, एउटै बस्ती, त्यति बेला गाविस थिए। अनि त्यो ढङ्गले नगर्नका निम्ति लाग्दा लाग्दा म धेरैचोटि लागेँ। अनि बिचमा चाहिँ म 70 र 74को बिचमा चाहिँ म दोस्रो संविधान सभामा गइनँ। तैपनि त्यो विषयलाई हामीले राखिराख्यौँ। खोकनामा रविन्द्र महर्जनको नेतृत्वमा खोकना सरोकार समाज अनि इन्द्रलाल तुलाधरको नेतृत्वमा हामीले बुङमतीमा सरोकार समाज बनायो र हरेकचोटि जसको सरकार आउँछ, प्रधानमन्त्री, गृहमन्त्री, हामी विभिन्न ढङ्गले लाग्यौँ। तर भूकम्पको एउटा विशिष्ट एउटा पीडा भोगेर खुला आकाश मुनि, जस्ताका पाता मुनि जनता बसेका बेलामा चाहिँ, जति बेला म सांसद थिइनँ, तर त्यो बेलामा चाहिँ अधिकरण गरेर एउटा सिन्कीको मूल्य त्यहाँ एक रोपनी जग्गा बेचेर नजिकै एक आना पनि जग्गा नपाउने गरेर जनतालाई एउटा सुकुम्बासी बनाउने जुन कुराको थालनी भयो, हामी तीव्रतासित अगाडि लाग्यौँ र हामी प्रधानमन्त्री, गृहमन्त्री, त्यति बेला यो संविधान नआउँदासम्म चाहिँ यो क्षेत्रीय प्रशासकको कुरा थियो, सङ्घीयता नआउँदा हामी हेटौडा आदि ढङ्गले लाग्यौँ लाग्यौँ। अनि हाम्रो विरोध छँदैछ राज्यको एउटा ढङ्गको, फेरि त्यहाँ एकपछि अर्को योजनाको थप गर्दै जाने, जनतासित पनि सरकार छैन, जनप्रतिनिधिसित पनि सरकार छैन। अनि त्यो ढङ्गले गरेपछि हामी विभिन्न ढङ्गले त्यसको विरोधमा लाग्यौँ। कतिपय बेलामा अझ अरू अरू निकायबाट पनि साथीहरू लाग्नुभयो। हामी चाहिँ खोकना सरोकार समाज, बुङमती सरोकार समाज गरेर हामी त्यसको विरोधमा लाग्यौँ। तर त्यो योजना पास गरेर मुआब्जा तोकेको छ एकदम थोरै। अनि हामी एकचोटि यसको ठेक्का नेपाल सरकारले नेपाल आर्मीलाई पनि दिएको छ। अनि हामी धेरै चरण बस्यौँ, झन्डै 2 महिना हामी छलफलमा बस्यौँ र हामी विकास विरोधी पनि हुन चाहन्नौँ, तर एउटा नेपालको कै सांस्कृतिक पहिचान दिने नेवाः संस्कृति, भाषा र कलाको संरक्षण गर्ने कुरा चाहिँ ज्यादै महत्त्वपूर्ण थियो। त्यसैले त्यसको रक्षा पनि गरौँ भनेर हामीले एलाइनमेन्ट चेन्ज गर्ने कुराले चाहिँ हाम्रो खोकना बुङमती पनि बच्ने, परम्परागत ऐतिहासिक सांस्कृतिक बस्ती। त्यसपछि फेरि हामी एउटा अनकन्टार गाउँ जस्तो नै बन्न चाहन्न थियौँ, हामीले विकास पनि होस् भनेर हामीले 10 बुँदे समझदारी गऱ्यौँ 2075 सालमा। हामीलाई विश्वास थियो त्यो लागू हुन्छ भन्ने कुरा। त्यो भएको हामीले सहमतिबाट गरेका थियौँ। खोकना बुङमतीलाई रक्षा गरेर त्यसपछि चाहिँ अनि हामी चाहिँ त्यो फास्ट्याग बनोस्, ठिकै छ, अहिले 12-13 घन्टा लाएर काठमाडौँ आउनुपर्ने, अनि यात्री, सामग्री, ढुवानी सबै ढङ्गले महँगो त छ।
त्यसो भएपछि हामीले त्यो पनि होस् भनेर हामीले फेरि हाम्रो क्षेत्रभन्दा बाहिर पनि नजाओस् मान्छे, हरेक हामी मन्त्रालयमा गयो भने विकासका योजना माग्ने लाइन हुन्छ, चाहे भौतिक योजना होस् चाहे अर्थमन्त्रीकोमा, किनकि भौतिक संरचनाले नजोडेसम्म त विकास हुन्न। त्यस्तो थियो र हामीले 10 बुँदे समझदारी गऱ्यौँ, लागू हुन्छ भन्ने हामी विश्वासमा थियौँ। तर कार्यान्वयनमा त्यसको 100% उल्टे गरियो। खास गरेर ईश्वर पोखरेल कमरेड रक्षा मन्त्री र उप प्रधानमन्त्री बनेर आइसकेपछि हाम्रा सबै समझदारीमा पानी खनाइयो र बल प्रयोग गर्न कोसिस गरियो। अनि म त जनप्रतिनिधिको हिसाबले मैले संसदमा पनि अनि सबै निकायहरूमा साथीहरू लिएर एक्लै पनि म चौतर्फी ढङ्गले म लागिराखेँ। लागिराख्दाखेरि मलाई मेरै सरकार थियो। अहिले त हामी अब संसद विघटन भएको छ, तपाईँले मलाई सायद यो माननीय मलाई त्यति धेरै मन पर्दैन, म जनताको प्रतिनिधि हो। तर यति बेला केपी ओलीको सरकारले संसद विघटन गरेपछि म औपचारिक कानुनी हिसाबले चाहिँ पोलिटिकल्ली म हो जनताको प्रतिनिधि हो, हामी 5 वर्षलाई गएको हो। तर फेरि संसद विघटन गरेको कारणले चाहिँ अहिले म औपचारिक हिसाबले सांसद त छैन, तर म निरन्तर ढङ्गले म संसदमा बोलिराखेँ, म नेताहरू कहाँ गइराखेँ, सरकार राख्ने कहाँ गइराखेँ, नेपाल आर्मीसित छलफल गरिराखेँ। यद्यपि उनीहरू कन्ट्र्याक्टरका रूपमा आएका हुन्, तर पनि त एउटा सशस्त्र फोर्स आफ्नो कम्ब्याट ड्रेसमा हतियारमा देख्दा जनतामा पैदा हुने भावना आदि हुँदा हामी चाहिँ विभिन्न ढङ्गका तालमेल गराउँदै सङ्घर्ष पनि अगाडि बढाउने उता राख्ने पनि गऱ्यौँ। र त्यही बलमा चाहिँ अहिले अब त्यो न योजना खारेज भएको छ न योजना निर्माण भएको स्थितिमा छ। पछिल्लोचोटि झन्डै 2 महिना अगाडि हामी राष्ट्रिय योजना आयोगमा सर्वपक्षीय बस्यौँ। त्यहाँ अहिले विनेशजी पनि आउनुभएको छ, हाम्रो जिल्ला समन्वय समितिको उहाँ उपाध्यक्ष हो। हामी राष्ट्रिय योजना आयोगमा एउटा सर्वपक्षीय सरकार राख्नेहरूको बैठक बसेर सहमति र जनताको चित्त नबुझाइकन यो विनाशलाई नरोकिकन यो काम अगाडि नबढाउने भनेको भएर अहिले बुङमती र पर्सी यता खोकनाको पार्ट चाहिँ निर्माणको काम चाहिँ बन्द भएको छ। बिचमा त्यहाँ पुलको निम्ति फेरि त्यहाँ नेपाली सेना पुगेको थियो, स्थानीय हिसाबले त्यसको प्रतिरोध गरेपछि अहिले त्यो रोकिएको एउटा स्थिति छ। तर यो सधैँको निम्ति रोकिएको छैन। त्यसो भएर दुई तिनवटा कुरा यसमा ज्यादै महत्त्वपूर्ण छ। म अलवेज मेरो जनताका साथमा छु। त्यही भएर मैले I am with Khokana, I am with Bungamati, I am with Newa, मेरो यो चाहिँ मेरो घोषित ढङ्गले छ। त्यसो गर्दाखेरि मैले त मेरो निर्वाचनमै मैले के राखेको थिएँ भने मेरो मेन थिम भनेको कला संस्कृति र सम्पदाको संरक्षण र विकास अनि पर्यटक क्षेत्रका रूपमा चाहिँ हाम्रो यो क्षेत्रलाई बनाउने र यसलाई सांस्कृतिक हिसाबले चाहिँ राजधानी बनाउने भन्ने म उद्देश्य लिएर गएको थिएँ म। त्यसो गर्दाखेरि म हरेक ठाउँको कला संस्कृति सम्पदाको रक्षा र जनताको सहभागिता र जनताको सहमतिबाट मात्रै कुनै पनि विकासको योजना अगाडि बढाउनु पर्छ भन्ने कुरामा चाहिँ म निरन्तर लागिराखेको छु। म अहिले मात्रै लागेको होइन, म कुनै जनप्रतिनिधि नहुँदा पनि मेरो मान्यता के हो भन्दाखेरि तपाईँहरूलाई थाहा छ, म त जनयुद्धको 10 वर्षबाट म संयोगले बाँचेर आएको। हाम्रा टाउकाका मूल्य तोकेका थिए, हामीलाई आतङ्ककारी घोषणा गरिएको थियो, रेड कर्नर नोटिस जारी गरिएको थियो। त्यो बेला पनि हामीले नेपालमा चाहिँ गणतन्त्र आउनुपर्छ, सङ्घीयता आउनुपर्छ, पहिचान सहितको सङ्घीयता हुनुपर्छ, समानुपातिक समावेशिताको प्रतिनिधित्व हुनुपर्छ र धर्मनिरपेक्ष राष्ट्र हुनुपर्छ भन्ने कुरा हामी लागिराख्यौँ। म त्यही मान्यताबाट म एकदमै ओतप्रोत छु र मेरो हरेक ठाउँ हरेक सोचमा मेरो त्यो अवधारणा आउँछ। तर संविधान लेख्दाखेरि चाहिँ हामीले पहिचान सहितको चाहिँ गर्न सकेनौँ, किनकि संविधान चाहिँ सहमतिको बन्यो, हामी एक्लैले जितेर आएनौँ। यहाँहरूलाई थाहा छ, म भर्खर भर्खर कलेज काठमाडौँ 36 सालमा पढ्न आउँदा आदरणीय पद्मरत्न तुलाधर दाई, मल्लके सुन्दरहरू नेपाल सम्पद र नेपाल भाषाको आन्दोलनमा हुनुहुन्थ्यो। हामी माओवादी जनयुद्धमा गएको एक वर्षपछि हामीले सङ्घीयताको कुरा ल्यायौँ। अब यो नेपालको सङ्घर्ष वर्गीय मात्रै हुन्न, यो उत्पीडित जाति, उत्पीडित क्षेत्र, उत्पीडित लिङ्ग र उत्पीडित समुदायको समग्र यो विषयलाई जनयुद्धले समेट्नुपर्छ भन्ने निष्कर्षमा पुगेपछि हामीले पहिचान सहितको सङ्घीयताको प्रस्ताव गऱ्यौँ। युद्धकालमा नयाँ सत्ता बनाउँदाखेरि हामीले त्यही ढङ्गले हाम्रा संरचना र जनसरकारहरू पनि बनाएका थियौँ। तर हामी एउटा विशिष्ट शक्ति सन्तुलनमा शान्ति सम्झौतामा आयौँ। हामी एक्लैले जितेनौँ, हामी अरू अरू संसदवादी राजनीतिक दलसित पनि हामीले सहकार्य गऱ्यौँ 12 बुँदे मार्फत र सरकारमा नभएका संसदवादी दलसित हामीले 12 बुँदे गऱ्यौँ र पछि गएर हामीले विस्तृत शान्ति सम्झौता गऱ्यौँ र संविधान सभा मार्फत संविधानमा लेख्ने कुरा जाँदाखेरि हामीले पहिचान सहितको सङ्घीयताको हाम्रो अवधारणा लिएर गयौँ। तर हामी एक्लै, हाम्रो एक्लैको बहुमत पुग्ने थिएन। अनि हामी पहिलो संविधानबाट संविधान यही पहिचान सहितको सङ्घीयताका कारणले नै संविधान लेखिएन। दोस्रो संविधान सभा पुग्दाखेरि यो चाहिँ सम्झौताको संविधानका रूपमा चाहिँ सङ्घीयतामा त हामी 7वटा प्रदेशमा गयौँ, तर हामीले जुन ढङ्गको पहिचान राखेका थियौँ, पद्मरत्न दाईहरूको आन्दोलनको उद्देश्य भाषा र नेपाल संवतसित थियो। हामी चाहिँ यो राजनीतिक विषय हो, राज्यमै मतलब उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायको प्रतिनिधित्व र नेतृत्व हुनुपर्छ भनेर राजनीतिक हिसाबले सङ्घीयताको प्रस्ताव र आन्दोलन हामीले लिएर गयौँ र पछि त्यसमा सबैको सहमति भयो, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। तर सङ्घीयता बनाउँदाखेरि हामीले भने जस्तो गरेर पहिचान सहितको सङ्घीयता बनाउन सकेनौँ, त्यो मिश्रित खालको भयो। तैपनि केन्द्रको एकात्मक शासन चाहिँ अहिले सङ्घीयतामा गएको छ र धेरैलाई चाहिँ यो पछि राखेको छैन। सङ्घीयता बढी भयो, जनप्रतिनिधि बढी, कर्मचारी बढी आदि ढङ्गका आलोचना पनि छन् र केन्द्र सङ्घीय सरकारले पनि हिजो जसरी एकात्मक राज्यमा सबै अधिकार आफ्ना सिंहदरबार राखेर केन्द्रित गर्थ्यो, अहिले सङ्घीयता आउँदाखेरि पनि अझ त्यो मानसिकतामा छ। तपाईँलाई थाहा छ, अहिलेको सरकार जसले यति बेला संसद विघटन गरेको छ, संविधानमाथि कु गरेको छ, त्यसको मूल नेतृत्व केपी ओली चाहिँ गणतन्त्र भनेको बैलगाडा चढेको अमेरिका हो, सङ्घीयता भनेको देश टुक्राउने कुरा हो, पहिचानको कुरा भनेको सक्षमहरूका अवसरहरूलाई चाहिँ कुण्ठित गर्ने कुरा हो भनेर विरोध गरेको मान्छे जब सरकारमा आउनु, कार्यान्वयनमा आउँदाखेरि पनि हामीलाई त्यही चुनौती भयो। आफ्नै हामीले एकीकरण गरेर बनेको पार्टी, त्यसको अध्यक्ष आफैले बनाएको प्रधानमन्त्री हुँदाहुँदै पनि मैले सरकारका जनविरोधी कदमका विरुद्ध म जहिले पनि विपक्षमा खडा भएँ, चाहे खोकना बुङमतीको कुरा होस्, चाहे यहाँको संस्कृति र सम्पदाको संरक्षण गर्ने कुरा होस् र जनभावना विपरीत आएको गुठी विधेयक संसदमै बसेर म सत्ता पक्षको सांसद, मैले संसदमै बसेर गुठी विधेयक फिर्ता लियोस् भनेर मैले त्यहाँ पनि आवाज उठाएँ। प्रधानमन्त्रीले आफ्ना पार्टीगत हिसाबले हामीलाई वडा अध्यक्षदेखि मेयर, उपमेयर अनि प्रदेश सभाका सांसददेखि हामीलाई सङ्घको सांसदलाई बोलाउनु भएको थियो बालुवाटारमा। हामीले त्यहीँ गएर यो जनतासित सरकारवाला जनतासित पनि यसको राय सुझाव ल्याइएको छैन, विज्ञ विशेषज्ञको राय सुझाव पनि ल्याइएको छैन, हामी जनप्रतिनिधिको राय सुझाव पनि छैन। त्यसैले यो पहिला खारेज गरियोस्, गुठी विधेयक खारेज गरियोस् भनेर बालुवाटारका सभा कक्षमा पनि हामीले त्यो कुरा राख्यौँ र मलाई कहिलेकाहीँ उपत्यका बिगारी भन्ने आरोप पनि मलाई प्रधानमन्त्रीले पार्टीभित्र लगाउनुहुन्थ्यो। मैले फेरि के भने सरकारले लिएका गलत कदमले हो सरकार विरोधी जनता भएको र अन्तत गएर कम्युनिस्ट विरोधी जस्तो बन्ने जस्तो कुरा धेरै चुनौतीपूर्ण छ भनेर मैले महत्त्वपूर्ण पार्टीका बैठकहरूमा पनि मैले राखेर वाद प्रतिवाद संवाद मैले गरेको स्थिति हो। त्यसैले म सधैँभरि मैले आफ्नो चुनावकै थिम पनि र मैले ऐपछि पनि मेरा सबै साथीहरूलाई थाहा छ कि कला संस्कृति र सम्पदाको संरक्षण र विकास गरेर अनि एउटा पर्यटक क्षेत्रको रूपमा विकास गऱ्यौँ भने हाम्रो नेपाललाई चाहिँ अझ खास गरेर उपत्यकालाई, म चाहिँ ललितपुरको प्रतिनिधि भएको कारणले मैले ललितपुरलाई नै मैले के हो भन्दाखेरि एउटा विकसित बनाउन सकिन्छ, पर्यटकीय क्षेत्र बनाउन सकिन्छ। मैले देखेको छु विभिन्न देशको भ्रमण गर्दा परम्परागत मतलब संस्कृति बसोबासका क्षेत्रलाई जस्तोको तस्तै संरक्षण गरेर त्यसको इन्डिङबाट आधुनिकीकरणको गरिएको छ। तर हाम्रो त मेन बस्तीमा डोजर लाएर घर भत्काएर सम्पदाहरू ध्वस्त पारेर ठुला बाटा बनाउने कुरालाई चाहिँ यहाँ विकास भने जस्तो, मानव अन्यत्रबाट आएकालाई चाहिँ सुकुम्बासी भनेर नदी किनारका एकदम महँगा जग्गामा चाहिँ झुपडीबाट मल बनाउनेतिर लगे जस्तो, रैथाने जसले नेपालको रक्षा गरे, नेपालको पहिचान बनाए। हामी त संयुक्त राष्ट्रसङ्घको सदस्य बन्दाखेरि पनि हामी नेवा भाषा, नेवा संस्कृतिलाई प्रस्तुत गरेर संयुक्त राष्ट्रसङ्घको एउटा स्वतन्त्र सार्वभौम राष्ट्र बनेको हो। आज त्यसलाई कसरी छेद विच्छेद पार्ने जस्तो गरेर जुन ढङ्गले गरिएको छ, म त्यसको विरोधमा छु। त्यहाँ खोकना बुङमती मात्रै होइन, हाम्रो सातो बाटो सुनाकोठी ठेचो हुँदै चापागाउँ जाने बाटो होस् या सातो बाटो हरिसिद्धि ठोइबा हुँदै गोदावरी जाने बाटो होस् या ग्वारको हुँदै साना गाउँ लुबु लामाटार भएर जाने बाटाहरू होस्, जुन ढङ्गले छेद विच्छेद गरेको छ, मेरो के छ भने विकास हुनपर्छ। म विकासको नै पक्षधर, तर म संस्कृति र सम्पदाको र पहिचानको पनि संरक्षण गर्नुपर्छ भन्ने मान्छे। त्यसो गर्दा त्यो जहाँनिर हाम्रो परम्परागत बस्ती, संस्कृति, कला, सम्पदा छ त्यसलाई जस्ताको तस्तै राखेपछि त्योभन्दा बाहिर आधुनिकीकरणका आधुनिक सहरहरू, आधुनिक भौतिक बाटोहरू, औद्योगिकरणहरू जे जे गर्नु छ त्योभन्दा बाहिर गरौँ भन्ने मेरो चाहिँ बडो स्पष्ट धारणा छ र हामी त्यही ढङ्गले लागेछौँ। र अहिले यहाँका मैले अघि नाम लिएका जनताका घर, पुराना सम्पदा भत्काएर 20 र 22 मिटरका बाटा बनाउने जे जे परियोजना थिए यथास्थितिमा जहाँ सम्भव छ त्यही लागू गर्नुपर्छ भनेर हामीले गत वर्षदेखि साधो बाटो, सुनाकोठी ठेचो हुँदै चापा गाउँको कुरा, अहिले चाहिँ साउनदेखिबाट हामीले एउटा सहमति गरेर उपलब्ध बाटो मात्रै पिच गर्ने भनेर हामीले साधो बाटो, हरिसिद्धि ठोइब गोदावरीको बाटोमा हामी त्यही नीतिमा गएर अहिले काम भइरहेछ। साउनदेखि चैतसम्म चाहिँ त्यो सकिन्छ भन्ने छ, अलिक चाँडै सकिन्छ कि भन्ने थियो। आज पनि मेरो छलफल भएको थियो साथीहरूसित। त्यसैले के हो त भन्दाखेरि मलाई थाहा छैन यो के नियतले गरिएको छ र अहिले मात्रै होइन, फेरि म तपाईँहरूलाई भनौँ यो 132 केबी प्रसारण लाइन अनि धेरै वर्षदेखि चर्चामा रहेको आउटर रिङ रोड, त्यो यस्तो बस्तीबाट ल्याइएको छ कि नेवा बस्ती, परम्परागत बस्ती, सम्पदा र कलाले भरिपूर्ण भएका बस्तीलाई केन्द्र बनाएर चाहिँ कागजमा नक्सा कोर्ने र यति बेला चाहिँ कार्यान्वयन गर्छौँ भन्ने पछिल्लो पुस्ताले चाहिँ आज दुई दशक ढाई दशकदेखि चलेका छन्। ती अचम्म लाग्छ। त्यसैले मेरो जहाँ पनि प्रतिवाद छ कि जनतालाई विस्थापित गरेर, जनतालाई पीडा दिएर अनि यहाँका जनतालाई सुकुम्बासी बनाएर गर्ने विकासको के नियत हो, के गरिँदैछ भनेर हामीले प्रश्न उठाइरहेको छौँ। यहाँ अहिले तपाईँले अलिकति छलफल पनि गर्नु होला, यहाँ हाम्रो विनेशजी पनि हुनुहुन्छ सँगै त्यहाँ यो उसमा अहिले हुनुहुन्छ। अनि त्यो ढङ्गले गर्ने एउटा सोच चाहिँ कस्तो छ भने अब हिजो नेपाल एउटा कालखण्डमा नेपालको एकीकरण भयो, त्यो वस्तुगत आवश्यकता त थियो, तर जुन ढङ्गले जुन ढङ्गको दमन, जुन ढङ्गको उत्पीडन र जुन ढङ्गले विस्थापित गर्ने एउटा परम्परा थियो, अहिलेको आधुनिक उसमा आएर फेरि आधुनिक योजनाका नाममा चाहिँ यहाँ त्यो ढङ्गका नीति योजना कार्यक्रम किन बन्छन् मलाई थाहा छैन। त्यस्ता योजना बन्दा जनप्रतिनिधिलाई सहभागिता गराइन्न, ब्युरोक्रेसी बस्छ, टेबल नक्सा ल्याउँछ, टेबलमा बस्छ, के उद्देश्यले ती ती ठाउँलाई चाहिँ विस्थापित गर्ने जस्तो, विनाश गर्ने जस्तो ढङ्गले चाहिँ प्रस्ताव गरिएका कुरा हाम्रो निम्ति अस्वीकार्य छन्। त्यसैले वर्षौँ अस्ति हामीलाई के च्यालेन्ज गरिएको छ भने 132 केबी प्रसारण लाइन बन्न नदिने हो भने अब चाहिँ ललितपुर चाहिँ लकडाउनमा उसमा के अरे लोड सेडिङमा जान्छ भनेर हामीलाई थ्रेट गरिएको थियो। अनि हामीले के भन्यो, ल्याइजाऊ, ल्याउनुहोस्, तपाईँ कोरिडोर कोरिडोर ल्याउनुहोस्, ल नक्खु कोरिडोर कोरिडोर ल्याउनुहोस्, हामी तयार छौँ। किनकि अहिले नक्खु कोरिडोर हामीले बनाइरहेको छौँ, नक्खु खोलाको सफाइ, ग्रिनरी र अनि बाटो विकास गरेर अनि अहिले नक्खु कोरिडोर बनिरहेको छ। त्यो कोरिडोरलाई एकै ठाउँ पार्ने गरेर प्रसारण लैजाउँ। हामी बिजुलीको उपभोक्ता चाहन्छौँ, हामी एकदमै लोड सेडिङमा अँध्यारोमा ललितपुरका जनता हामी बस्दैनौँ। तर एउटा चाहिँ अहिलेको तत्कालको चाहिँ नक्खु कोरिडोरबाट लैजानुहोस्। त्यसपछि हामीले के भनेको छ भने सबै हाम्रो परम्परागत जो घनीभूत बस्ती छ त्यो बस्तीलाई भित्र पारेर पहाडको घेचबाट जब यो हाम्रो बस्ती सकिएर हामी पर पुग्छौँ काठको छेउमा हो, एउटा काठमाडौँमा आउटर रिङ रोड त्यहाँ पुऱ्याउँ। 2-2 किलोमिटर काठमाडौँमा रिङ रोडहरू बन्न सक्दैनन्, जमिन थोरै छ, जनताले एकदमै मुस्किलले बचाएको जग्गा अब त्यो ढङ्गले जाँदाखेरि सुकुम्बासी बन्ने स्थिति हुन्छ, विकास भन्ने तर जनता विनाश हुने विकास हामीले चाहेका छैनौँ। त्यसो अब धेरै एउटा रिङ रोड छ अहिले, त्यो आधा जस्तो अब एक्सटेन्सन भएको छ, आधा अर्को चरणमा हुँदैछ। अब अर्को चाहिँ एउटै मात्रै आउटर रिङ रोड बनाऊ, 200 किलोमिटर 300 कतिको हुन्छ, एकदमै चापा गाउँलाई ललितपुरको कुरा गर्दा बुङमती खोकनालाई भित्र पारेर, टिका भैरव चापा गाउँलाई भित्र पारेर, झरुवा राशि गोदावरीलाई भित्र पारेर, हरिसिद्धि ठोइब साना गाउँलाई भित्र पारेर, लुबुको जो बस्ती छ लामाटारबाट बाहिर पारेर लैजाउँ। भक्तपुरले त्यसो गर्दैछ, सूर्यविनायक हुँदै होल भक्तपुरको जो कोर सिटी छ त्यसलाई भित्र पारेर जाँदैछ। हामी ललितपुरमा त्यही कुरा गर्न चाहन्छौँ। त्यसपछि त्यसलाई हामी लाँदै लाँदै गरेर साखु समेतलाई भित्र पारेर अनि उताबाट आउँदाखेरि हामी बुढा नीलकण्ठको किनारबाट एकदम खोजबाट मात्रै त्यता लैजाउँ। त्यसले दुईटा कुरा हुन्छ, एउटा भित्र को हाम्रो पहिचान सहितका बस्तीहरू बच्छ, महत्त्वपूर्ण उर्वरा भूमि छ त्यो बच्छ। दोस्रो चिज चाहिँ त्यहाँ पुर्याउँदाखेरि त्योभन्दा बाहिरका गाउँ बस्तीहरूले पनि विकास नजिक आएको अनुभूति गर्छन् र एउटा मात्रै आउटर रिङ रोड बनाउनु पर्छ भन्ने कुरामा पनि हाम्रो अडान छ।
त्यसैले अब यो छोटो समयमा मैले कति भन्न सक्छु, तर म चाहिँ कला, संस्कृति र सम्पदाको संरक्षण र विकास गरेर अनि त्यो पहिचान बिनाको न नागरिक हुन सक्छ, न पहिचान बिनाको समुदाय हुन सक्छ र आफ्नो पहिचान नभएको राष्ट्र पनि हुन्न। राष्ट्र भनेको भूगोल, जङ्गल, ढुङ्गा माटो होइन, त्यति मात्रै होइन, जनता हो, समुदाय हो, संस्कृति हो। त्यसको समग्र संरक्षण गरेर मात्रै मतलब एउटा राष्ट्र राष्ट्र बन्न सक्छ, आफ्नो पहिचान सहितको मात्रै बन्न सक्छ। मान्छेलाई आफ्नो पहिचान बडो ठुलो स्वाभिमान हो। हामी राष्ट्र भन्छौँ, राष्ट्र भनेको चाहिँ एकातिर हामी देश नेपाल भन्छौँ। नेपाल भनेको त हाम्रो भाषा, संस्कृति, सम्पदा, संस्कृति, भूगोल सबै चिजको कुल योगबाट बनेको छ। त्यो बन्नुपर्छ भन्ने मेरो धारणा हो। ल, अब यहाँहरूले सोध्नुहोस् जस्तो लाग्छ।
यक्व यक्व सुभाय्। पक्कै पनि यहाँले हाम्रो जिज्ञासामाथि प्रश्न पारिसक्नु भएको छ र यसै जिज्ञासामा अन्तरित रहेर आदरणीय उपस्थित रहनुभएका अतिथिज्यूहरूलाई जिज्ञासा र प्रश्नको लागि हामीले समय प्रदान गरेका छौँ। कृपया यहाँहरूले ह्यान्ड राइज गरेर हामीलाई सङ्केत गर्न सक्नुहुनेछ र मैले यतिखेर ह्यान्ड राइज गरेर हामीलाई सङ्केत गरेको देखिसकेको छु र म क्रमशः नाम लिनेछु। र सर्वप्रथम त हनेबहःम्ह भाजु डाक्टर सन्तवीर सिंह तुलाधरज्यू, यहाँलाई आफ्नो जिज्ञासा प्रश्न राख्नको निमित्त समय प्रदान गर्न चाहन्छु। सुभाय्।
ज्वजलपा।
ज्वजलपा।
सभाका सभाध्यक्ष गंगाबहादुर नेम्कुलज्यू, प्रमुख अतिथि माननीय पम्फा भुसालज्यू र उपस्थित सबै मान्य महानुभावहरूमा मेरो हृदयदेखि अभिवादन। म सबभन्दा पहिले पम्फा भुसाल मान्यज्यूलाई बधाई टक्र्याउन चाहन्छु। यहाँले कस्तो मिठो शब्दमा राष्ट्रिय पोलिसीको विषयमा बताउनुभयो, त्यो साह्रै मलाई खत लाग्यो र यहाँ जस्तो मान्छे प्रधानमन्त्री होस् भन्ने मेरो कामना छ। अब प्रधानमन्त्री भएमा म यहाँलाई, म एकजना नेपालको पहिलो र एकमात्र ट्राफिक इन्जिनियर भएको कारणले यो के के देश कसरी ट्राफिकको विकास, कसरी बाटोघाटो, त्यसको गुरु योजना मेरो दिमागमा छ। म निःशुल्क म चाहिँ सल्लाह टक्र्याउन सक्छु। यो एउटा मेरो प्रतिबद्धता हो। अब म एउटा दुईटा कुरा चाहिँ म यहाँ समक्ष राख्न चाहन्छु। यहाँले जुन राष्ट्रिय नीति हुनुपर्ने, जुन नेवाः आन्दोलनलाई समर्थन, जुन चाहिँ नेवाः सम्पदालाई जगेर्ना गर्ने सबै भन्नुभयो, सबै सराहनीय, एकदम उत्कृष्ट किसिमले बताउनुभयो। अब म एक दुईटा कुराहरू राख्न चाहन्छु। अब स्मार्ट सिटीको योजना ल्याएका छ सरकारले, जुन जनघाती हो, देशघाती हो। त्यस्तै ड्राई पोर्टको कुरा छ, त्यस्तै अब राष्ट्रिय गौरवको कानुन ल्याउने भन्ने सुनिराखेको छु। त्यो चाहिँ जनघाती सिद्ध हुन्छ। त्यसकारण त्यस्तो कानुनमा यहाँको के विचार छ? त्यस्तो कानुन ल्याएमा यहाँको विरोध हुन्छ कि समर्थन हुन्छ, त्यो एकचोटि पनि सुन्न पाए हुन्थ्यो। अनि त्यस्तै सुकुम्बासी आयोगको कुरा छ। अब यहाँ भएको नेवाः समुदायलाई चाहिँ सुकुम्बासी बनाउने, अनि जो यहाँ नभएकाहरूलाई आफ्नो कार्यकर्तालाई पोसाउनलाई यहाँको जग्गा चाहिँ सुकुम्बासी भनेर वितरण गर्ने, जुन चाहिँ जुन एकदम जनविरोधी काम हो, त्यस्तो पनि भइरहेको छ। त्यसकारण यस यहाँको एउटा चाहिँ विचार सुन्न पाए, के पोलिसी हुनुपर्ने सुन्न पाए म धन्य हुनेछु। धन्यवाद।
यक्व यक्व सुभाय् हनेबहःम्ह भाजु सन्तवीर सिंह तुलाधरज्यूयात। म क्रमशः दुईवटा जिज्ञासा लिएर म आदरणीय अतिथिज्यूतर्फ आउन चाहन्छु। फेरि पनि म जिज्ञासा प्रश्न राखिदिनुको लागि हनेबहःम्ह भाजु नेपाल डंगोलज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु। सुभाय्।
ज्वजलपा। आजको यस कार्यक्रमका सञ्चालक सभापति महोदय हाम्रो गंगाबहादुर नेम्कुलज्यू, प्रमुख अतिथिको रूपमा पाल्नुभएका हाम्रा माननीय सांसद पम्फा भुसालज्यू, त्यसै गरी उद्घोषक मनु श्रेष्ठज्यू र यस जुम मिटिङमा उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरू, शुभचिन्तकहरू, मैले चाहिँ अहिले भर्खरै हाम्रो माननीय हाम्रै क्षेत्रको यो खोकना बुङमतीको समृद्ध क्षेत्रको चाहिँ हाम्रो माननीय पम्फा भुसालज्यूको चाहिँ एकदम मिठो स्पष्ट धारणासहितको चाहिँ कुराहरू हामीले सुन्यौँ। र त्यस सँगसँगै मेरो फोन आइरहेछ। त्यस सँगसँगै हाम्रो शान्तिवीर सरले चाहिँ उहाँलाई चाहिँ भविष्यको प्रधानमन्त्रीज्यूको अपेक्षा समेत राख्नुभयो। त्यसको लागि पनि म स्वयंले पनि तपाईँलाई चाहिँ प्राइम मिनिस्टरको रूपमा हेर्न चाहने व्यक्तिमा म पनि पर्छु भनेर म तपाईँलाई जानकारी गराउन चाहन्छु। यति भन्दा भन्दै खोकना र बुङमती भएर आएका चाहिँ विभिन्न परियोजनाहरू फास्ट्याग लगायतदेखि अघि नै जुन तपाईँले भन्नुभएको छ, सम्पूर्ण परियोजना आइसकेपछि खोकना र बुङमती सकिने त्यो जुन कुराहरू दिदीले भर्खर मात्रै यहाँ मात्रै होइन कि विभिन्न मञ्च र टेलिभिजनदेखि लिएर सबै ठाउँमा बोल्दै आइराख्नु भएको हो। त्यो कुरामा चाहिँ हामीले जुन बोल्नुपर्ने कुराहरू तपाईँले हाम्रो नेतृत्व गरेर बोलेर आइराख्नु भएको कुरामा विमत छैन। त्यसमा हामी त्यही भएर पनि हामीले चाहिँ तपाईँको चाहिँ जुन गत 2075 साल वैशाख 28 गतेको निर्णयलाई हामीले चाहिँ तपाईँसँग हामी नहुँदाखेरि पनि हामी एउटा आन्दोलित पक्ष भएर पनि खोकनाको जनसरकार समितिको अध्यक्षको हिसाबले हामीले चाहिँ विभिन्न चरणमा हामीले शान्ति र्यालीदेखि लिएर माइतघर मण्डलाको चाहिँ आन्दोलनदेखि लिएर सम्पूर्ण आन्दोलन गर्दा गर्दै पनि हाम्रो अनुपस्थितिमा तपाईँहरूले जुन निर्णय गर्नुभयो, तर खोकना र बुङमतीको चाहिँ 100% त्यहाँनिर चाहिँ समस्या हुने पर्ने ठाउँमा 10% हामीले चाहिँ कन्ट्रिब्युट गरेर यो समस्या समाधान हुँदैछ भनेदेखि यसको किन हामीले समर्थन नगर्ने भनेर हामीले चाहिँ तपाईँहरूको निर्णयलाई हामीले समर्थन गर्दै आइरहेका थियौँ। र अहिले पनि त्यसै अनुसार हामीले चाहिँ त्यही बुँदालाई समेत टेकेर हामीले चाहिँ आन्दोलनको रूपमा अगाडि बढाएको पनि थियौँ। बढाउँदा बढाउँदै जुन अहिले चाहिँ पछिल्लो अवस्थामा आएर जनसरकार समिति खोकना र बुङमतीबाट निरन्तर हामी नेपाल सरकारलाई आन्दोलित ढङ्गले चाहिँ हामी अगाडि बढाइरहेका छौँ। जुन चाहिँ हाम्रो गत असार 15 गते र 20 गते, त्यस्तै गरेर साउन 3 गते चाहिँ हामीले चाहिँ कृषि आन्दोलनको रूपमा खुरोल फाँटमा ठुलो एउटा आन्दोलन हामीले चाहिँ त्यहाँनिर चाहिँ गरेका थियौँ। त्यसै गरी हामीले सांस्कृतिक आन्दोलन पनि खोकनामा हामीले चाहिँ लगाएका थियौँ। तपाईँ एकजना टाउको मूल्य तोकेर आन्दोलनमा होमिएर आज यहाँसम्म आइपुग्नु भएको पम्फा दिदीले आन्दोलनको मूल्य र महत्त्व अझ बुझ्नु भएको छ भन्ने हामीले लागेको छ र त्यसलाई चाहिँ तपाईँले चाहिँ समेट्न सक्नु पर्थ्यो र समेट्ने प्रयास तपाईँले कति गर्नुभयो, एउटा कुरा त्यो छ भनेदेखि अर्को कुरा चाहिँ हामीले त्यत्रो आन्दोलन गर्दै गर्दाखेरि राष्ट्र अन्तर्राष्ट्रमा चर्चा परिचर्चा हुँदै गर्दाखेरि हाम्रो यस क्षेत्रको एउटा प्रतिनिधिको हिसाबले तपाईँलाई चाहिँ जिम्मेवारी पाइसकेपछि यो खोकना बुङमतीका एक एकजना व्यक्ति र एक एकजना जनताको पनि तपाईँ प्रतिनिधि हुनुहुन्छ भन्ने हामीले लागेको छ। त्यस अर्थमा तपाईँले सम्पूर्ण यो आन्दोलनकारीदेखि लिएर खोकना बुङमतीका प्रत्येक जनताहरूको चाहिँ सँग तपाईँले समन्वय गरेर यसलाई चाहिँ तपाईँले चाहिँ आफ्नै सरकार हुँदाखेरि जुन अहिले एउटा तपाईँको पार्टी विभाजन भएको आफ्नो ठाउँमा छ, तपाईँले आफ्नै सरकार हुँदाखेरि तपाईँले यसको मध्यस्थता किन गर्न सक्नु भएन? तपाईँले यसलाई चाहिँ आन्दोलित पक्ष नभएको भएदेखि तपाईँको चाहिँ महत्त्व पनि कति हुने थियो र भन्ने खालको म प्रश्न राख्न चाहन्छु। किनभने विगत 12 वर्षदेखि निरन्तर तपाईँ यसमा चाहिँ यो खोकना बुङमती बचाउने अग्रिम मोर्चामा हुँदाहुँदै तपाईँले यस कुरालाई चाहिँ कसरी पेलेर राज्य आइरहेको छ भन्ने कुरा तपाईँले पनि जानकार हुनुहुन्छ र हामी त भुक्तभोगी नै हौँ। त्यस अर्थमा जब जब आन्दोलन बढ्दै जाने, चर्किँदै जाने, त्यसपछि एउटा चाहिँ बल्ल एउटा चाहिँ यो वार्ताको कुरा र यसै सम्झौताको कुराहरू आउने गर्छ। त्यस अवस्थामा चाहिँ सधैँभरि हामी पछाडि पर्यौँ। तपाईँहरू एउटा सत्ता पक्ष भए तपाईँहरू मात्रै बसेर यहाँ छलफल गर्ने, तपाईँहरू मात्रै गएर निर्णय गर्दै आउँदाखेरिको एउटा चाहिँ अहिलेसम्म निष्कर्षमा नआउनुको चाहिँ सायद चाहिँ समस्या र परिणाम यो पनि हुनुपर्छ जस्तो लाग्छ। त्यस अर्थमा आजको दिनमा म एउटा जनसरकार समिति खोकनाको अध्यक्षको हैसियतले त्यत्रो आन्दोलन हामीले गऱ्यौँ, राष्ट्रिय अन्तर्राष्ट्रिय आयोगदेखि सबैले सम्बोधन गरिकन आन्दोलन गर्दै गर्दाखेरि एउटा तपाईँ अगाडि राखेर एउटा बाटा पनि हामीले चाहिँ बस्न पाएन र नेपाल सरकारसम्म कुनै बाटामा हामी छिर्न पनि सकेनौँ। र मैले तपाईँलाई एउटा जनसरकार समितिको अध्यक्षको हैसियतले एउटा चाहिँ यस समस्या समाधानको लागि चाहिँ धेरैचोटि भेट्न खोज्दाखेरि तपाईँले एकचोटि भेट्न पाएन, एउटा दुःखको कुरा छ। हामीले भर्खरै तपाईँलाई भविष्यको प्रधानमन्त्री भन्दै गर्दाखेरि तपाईँले सम्पूर्ण जनताको आम नेपालीहरूको चाहिँ 3 करोड नेपालीहरूको आशिषमा 3 करोड नेपालीको नेतृत्व गरेर तपाईँ प्रधानमन्त्री बन्ने सक्नुहुन्छ। त्यस अर्थमा तपाईँले सीमित मान्छे, सीमित व्यक्तित्व, सीमित पदमा भएका व्यक्तित्व बाहेक तपाईँले किन यहाँका जनताहरूलाई चाहिँ तपाईँले प्राथमिकता दिन सक्नु भएन र हामीले चाहेर पनि तपाईँले किन एकचोटि भेट्न सकिन? र यो कुरालाई चाहिँ अहिले म अन्तमा यो जुन म सर्टकटमा कुरा राख्न चाहेको भएर मैले चाहिँ छोटोमै राख्न खोजिरहेको छु। र अन्तमा फेरि पनि म के भन्नेछु भने जनसरोकार समितिको नेतृत्वमा, खोकना बुङमतीको नेतृत्वमा जुन कृषि आन्दोलन भयो, यसको तपाईँले कतिको मान्यता दिनुभयो र यो आन्दोलन नभएको भएदेखि अहिले पनि फास्ट्याग चाहिँ यो पछाडि हट्ने थियो कि थिएन, एउटा कुरा। र यदि पछाडि हट्नै पर्छ र यसलाई जसरी हामी बरु ज्यान दिन तयार छौँ, यहाँ चाहिँ खोकनामा कुनै पनि हालतमा फास्ट्याग स्वीकार्य छैन भन्ने हाम्रो चाहिँ आन्दोलनको मेन हाम्रो चाहिँ यो कुरा नै यही भएको हुनाले चाहिँ यसलाई तपाईँले साथ दिनुहुन्छ भन्ने हामीले आशा राखेका छौँ र यस कुरामा तपाईँले चाहिँ के कस्तो धारणा दिनुहुन्छ, त्यसको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
यक्व यक्व सुभाय्। हनेबहःम्ह खोकना सरोकार समितिका अध्यक्ष हनेबहःम्ह भाजु नेपाल डंगोलज्यूलाई प्रश्न र जिज्ञासाको लागि। अब भने म हाम्रो हनेबहःम्ह भाजु सन्तवीर सिंह तुलाधरज्यू साथसाथै हनेबहःम्ह भाजु नेपाल डंगोलज्यूको जिज्ञासा प्रश्नमाथि प्रश्न पारिदिनुको लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय पम्फा भुसालज्यूलाई हार्दिक अनुरोध गर्दछु। सुभाय्।
माइक म्युट भएको छ। पम्फा दिदीको माइक म्युट भएको छ।
ए, ठिक छ, ल, अब सुन्ने हो। मैले माइक, सरी, यो कलम पनि नलिई बसेको थिएँ क्या म, त्यसो भएर एउटा एउटा दिउँ भनेको थिएँ। मैले शान्तवीरजीले मलाई जे भन्नुभएको छ र शुभेच्छा राख्नुभएको छ, म त्यसको लागि त धन्यवाद भन्छु। र मैले एकदम छोटोमा अहिले म लगातार 2065 सालदेखि म सम्पदा बचाउ, बस्ती खोकना बुङमती बचाउने मेरो क्षेत्र भएको कारणले बढी खोकना बुङमती भन्ने भएँ। तर म होल समग्र यो नेवा स्वायत्त प्रदेश हुनुपर्छ भनेर हिजो प्रस्ताव गरेको, त्यसको निम्ति आन्दोलन गरेको कारणले चाहिँ म त्यसको पक्षमा छु। र त्यसलाई विनाश गर्ने कुनै पनि, चाहे राष्ट्रिय गौरवका होस्, चाहे प्रादेशिक होस्, चाहे उपत्यकाको गौरव भने पनि त्यो विनाश गर्ने योजनाको पक्षमा म छैन। विधेयकको प्रस्ताव संसदमा आएको थियो, तर त्यो छलफल नहुँदै अब संसदै विघटन भएको छ। अब अहिले कसैले चाहेर पनि हाम्रो यहाँको सम्पदा, संस्कृति, पहिचान विरोधी आयोजनाहरू अहिले अगाडि बढ्न सक्दिनन्। म यति राख्ने भएँ। दोस्रो शान्तवीर सरले मलाई के सोध्नु भएको थियो, मैले नोट गरेको छैन, भनिदिनुहुन्छ?
सन्तवीर दाइ, अब फेरि तपाईँले आफ्नो
होइन, होइन, मलाई सेकेन्ड क्वेसन थियो उहाँको। एउटा चाहिँ यो राष्ट्रिय गौरवको भनेर विधेयक आउँछ कि आउन्न समर्थन भनेर, म त त्यसको समर्थनै गर्दिनँ। अहिले अब संसदै नभएकोलाई आउन्न, जहिले आउँछ म सांसद भए, संसद पुनर्स्थापना भए संसदबाट, नभए म सडकबाट समुदायबाट म त्यो कुरा भन्ने छु। दोस्रो के थियो? ए, सुकुम्बासी आएको, सरी। म आम, हजुर, हजुर, मैले भने, मैले आम रूपमा चाहिँ हाम्रो संविधानले मौलिक अधिकारमा कोही पनि मान्छे चाहिँ आवासविहीन नहोस्, शिक्षा प्राप्त गर्न नसक्, शिक्षाको अवसरबाट वञ्चित नहोस्, स्वास्थ्यको अधिकार उसले पाओस्, आवासको अधिकार आदि भनेर चाहिँ हामीले मौलिक अधिकार सम्बन्धी 16वटा कानुन चाहिँ संविधानमा उल्लेखित गरिएका कानुन पनि बनाएका छौँ। त्यसैले म कहीँको पनि गरिब, विपन्न, आवासविहीन, उपचार नपाएको, खाना नपाएको जनता नहोस् भन्ने चाहन्छु र म उहाँहरूको पक्षमा चाहिँ हुन्छु। यो चाहिँ मेरो पहिलो आधारभूत कुरा हो। तर म यो होइन कि उपत्यकाका आदिवासी जनजातिहरूलाई चाहिँ विस्थापित गर्ने र सुकुम्बासी बनाउने अनि अरू मान्छेलाई लिएर यहाँ स्थापित गर्ने कुराको म त्यो हुन्न। म त्यसको पक्षमा हुन्न। जनताले आफ्नो, अब हाम्रो संविधानले नै सबैले सबैलाई सम्पत्ति खरिद बिक्री गर्न पाउने, एक ठाउँबाट अर्को जान पाउने, व्यापार व्यवसाय गर्न पाउने जे अधिकार दिएको छ, त्यो अनुरूप चाहिँ यहाँका आदिवासी रैथानेले जग्गा बिक्री गर्ने, अनि अन्तबाट माइग्रेटेड भएका मान्छेले त्यसलाई खरिद गर्ने, अनि घर बस्ती बसाउने कुरा जसरी भएको छ र अहिले क्रमशः चाहिँ एक ढङ्गले चाहिँ आदिवासी खुम्चिँदै अल्पमत, अनि माइग्रेटेड मान्छेहरूको बिस्तारै बसाइ सरेर आउने मान्छेहरूको थपिँदै जाँदाखेरि चाहिँ बहुमत हुने जस्तो जे स्थिति बनेको छ। यो संविधान र कानुनले दिएको कुरा हो। सामुदायिक हिसाबले चाहिँ आफ्नो समुदायको खरिद बिक्री सकेसम्म समुदायभित्रै खरिद गर्ने मान्छे खोज्ने हो भने त्यो राम्रो कुरा हो नि त। मैले पटक पटक मेरो क्षेत्रका, चाहे खोकना बुङमती होस्, चाहे सुनाकोठी ठेचो होस्, चाहे धापाखेल हरिसिद्धि होस्, ठोइबा होस्, मैले भन्छु त्यहाँ तपाईँहरू गुठीबाट सल्लाह गर्नुहोस् र खरिद बिक्री त आवश्यकता हुन्छ। हेलो, हेलो, जोडिएँ म यहाँ? फोन आएर। हजुर, हजुर। म त्यस्तो गर्नुहोस् भनेर अब भारतमा छ त्यस्तो, काश्मीरमा बाहिरबाट जग्गा किन्न पाइने थिएन, अहिले त्यहाँ संविधान फेर्यो त्यहाँको बीजेपी सरकारले।
हिमाञ्चलमा बाहिरबाट गएर कसैले पनि खरिद गर्न पाइन्न, त्यो ढङ्गको त्यहाँ कानुन छ। तर हामी कहाँ चाहिँ फेरि यहाँ किन्न पाउने र नपाउने भनेर प्रतिबन्ध लाउने या खुला गर्ने त्यस्तो छैन। अनि त्यो ढङ्गले गर्दा मलाई यहाँ डिस्टर्ब गर्यो उसले। यो आइरहेको सुन्नु भएको छ नि?
हजुर हजुर, एकदम दिदी।
हजुर।
हजुर, एकदम दिदी।
त्यो कानुन नबनेका कारणले खरिद बिक्रीका निम्ति कानुनले रोक्न त मिल्दैन, तर एउटा समुदायले आफ्नो गुठीभित्र कसको जग्गा बिक्री गर्नु छ भन्ने कुरा चाहिँ त्यहाँ विद्यमान भएका गुठी मार्फत त्यहीँ पुऱ्याएर त्यहीँको मान्छेले नै खरिद बिक्री गर्ने भएको भए ती बस्ती बडो सुरक्षित हुन्थे। मैले पटक पटक सुझाव दिएको छु, त्यसको कानुनी व्यवस्था चाहिँ हामी कहाँ छैन। मेरो दोस्रो कुरा भयो। तेस्रो चाहिँ के भन्दाखेरि अब हामी कहाँ लिएर यहाँको जग्गा लिएर सुकुम्बासी राख्ने त ठाउँै छैन। अहिले मैले राम्रो हस्पिटल बनाउँछु भन्दाखेरि सार्वजनिक जमिन छैन। 30-40 रोपनी जग्गा चाहिँ मेरो क्षेत्रमा सार्वजनिक जग्गा छैन। म अस्ति 1 नम्बर क्षेत्रको डुकुछा पर्ने गएको छु, एउटा औद्योगिक ग्राम बनाउने भनेर म त्यहाँ खोज्न गएको छु। क्षेत्रले 1 नम्बर पर्छ, भूगोलले बुङमतीसित जोडिएको भएर म चाहिँ त्यहाँ आफ्नो प्रयास गरिरहेको छु। मैले एउटा उद्योग ग्राम बनाएर त्यसैलाई हस्तकला ग्राम बनाउन सकिन्छ कि भन्ने मेरो सोचबाट, आफ्नोमा नभए पनि जिल्ला त आफ्नै हो, फेरि निर्वाचन क्षेत्र नभए पनि भनेर मैले त्यो ढङ्गले खोजेको। त्यसैले यहाँ कसैको अधिग्रहण गरेर अनि लिएर सुकुम्बासी राख्ने कुरा सम्भवै छैन। म त्यसको पक्षमा पनि हुन्न। सकेसम्म जुन जुन जिल्लाको हो त्यसका अलि आर्थिक हिसाबले क्रियाशील हुन, सुकुम्बासी भनेको एउटा घर बनाउनु मात्रै होइन, आर्थिक क्रियाकलापमा सहभागी भएर आर्जन गरेर जीवन निर्वाह गर्नुपर्ने हो उहाँहरूले। त्यसो गर्दा त्यस्तो आर्थिक क्षेत्रहरूको विकास गरेर अनि त्यहाँ चाहिँ एकीकृत बस्तीहरू बसाउने, सुकुम्बासी पनि लगेर राख्ने आदि ढङ्ग, जहाँ भौतिक पूर्वाधारको विकास पनि भइराखेको छ, राजमार्ग पूर्व पश्चिम उत्तर दक्षिण मध्य पहाडी आदि विभिन्न राजमार्गको छेउछाउ गरे हुन्थ्यो भन्ने मेरो एउटा इच्छा छ। मलाई एकदमै मैले गरेको हुने भने म चाहिँ एकीकृत बस्ती विभिन्न पूर्वदेखि पश्चिम उत्तरदेखि दक्षिण जहाँ भौतिक पूर्वाधारको विकास छ र आर्थिक गतिविधि गर्न पाइन्छ त्यहाँ गरे हुन्थ्यो भन्ने मेरो चाहना छ। त्यसैले यहाँ अहिले यहाँका जनताको जग्गा लिएर सुकुम्बासी बस्ने भन्ने त सम्भवै छैन, जग्गै छैन, कसैले बस्छु भने पनि छैन, नदी किनारमा बसेछन्, अब कोरिडोर बन्दैछ, उहाँहरूको व्यवस्थापन कसरी गर्ने राज्यले मलाई थाहा छैन। ललितपुर चाहिँ मैले एउटा के भने हाम्रो सिङ्गो ललितपुर सुकुम्बासी बस्ती विहीन छ। ललितपुरको पार्टमा चाहिँ हाम्रो एकजना पनि सुकुम्बासी आएर कहीँ नदी किनार या सार्वजनिक जग्गा कतै पनि नबसेको एउटा स्थिति छ। त्यो चाहिँ सायद हाम्रो निम्ति खुसीकै कुरा हो। तर खरिद बिक्री गर्ने कुरा चाहिँ अब जनताको स्वैच्छिक कुरा भयो। त्यसलाई सामुदायिक खास गरेर गुठी जो एउटा मौलिक ढङ्गको छ त्यो गुठीले अलिकति सही व्यवस्थापन गर्ने हो भने अलि बृहत अरू अरू प्रकारका जन्मदेखि मृत्युसम्मका जति पनि गुठीले गर्ने कामकाज छन्, अलिकति यो जग्गा खरिद बिक्री बसोबासको क्षेत्रमा पनि अलि समुदाय केन्द्रित हुने कुराको नीतिले हुन्थ्यो भन्ने मलाई लाग्छ। यो मेरो सामाजिक हिसाबले गर्ने निर्णय हो, संवैधानिक हिसाबले फेरि त्यस्तो कानुनले मिल्दैन, समुदायले गरे हुन्थ्यो भन्ने मेरो एउटा त्यो त्यहाँ छ। त्यसपछि अब म गएँ छोटोमा, नेपाल डङ्गोलजी र हामी सँगै छौँ, कहिले मोर्चामा हामी सँगै छौँ, कहिले फेरि हामी एजेन्डामा एकै ठाउँ छौँ। खोकनामा चाहे असार 15 को धान रोप्ने कुरा होस् या त्योभन्दा पछिको कुरा होस्, चाहे गएर अस्ति पुलमा बडो साहसिक ढङ्गले नेपालजीको डङ्गोलमा थोरै मान्छेले जुन ढङ्गले प्रतिरोध गर्नुभएको थियो, म मेरो बाध्यताले व्यस्तताले म त्यहाँ पुग्न सकेको थिइनँ। तर फेरि यहाँ तपाईँले तल गर्ने आन्दोलनमा मेरो ठाउँबाट मैले सहयोग नगरेको भए तपाईँ 2 दिन पनि टिक्न सक्नुहुन्न। यति चाहिँ मैले भन्छु, मैले त्यो ढङ्गको भूमिका खेलेको छु। र त्यहाँ चाहे त्यो असार 15 मा धान रोप्ने कुरा होस्, चाहे अर्कोचोटि कुरा होस्, त्यहाँ वडाबाट पनि सहयोग गरेर साधन स्रोत जिल्ला बिउदेखि ट्र्याक्टरदेखि जुन ढङ्गको त्यहाँ विन्यास भएको छ त्यो त मेरो आफ्नो पहलले पनि भएको छ नि। हामी यहाँ जिल्ला प्रशासनमा बसेर सुरक्षा निकायका यस्तो बसेर छुन पाइन्न, बल प्रयोग गर्न पाइन्न भनेर बस्ने कुरा र यहाँ आउने प्रशासकहरूले यहाँको इस्यु यो हो, तपाईँ जनताको को अभिमतभन्दा फरक जान पाउनु नै भन्ने ढङ्गले गर्दा र पछिल्लोचोटि हामी राष्ट्रिय योजना आयोगमा बस्यौँ जननिर्वाचित निकायका लिएर। तपाईँहरूलाई कैयौँ बेला चाहिँ जिल्ला प्रशासन कार्यालयमा तपाईँहरू समेत उपस्थित हुने गरेर अन्तर्क्रिया गराउने, छलफल गराउने, भनाइराख्ने र नेपाल डङ्गोलजीले को प्रस्तुति पनि बडो शानदार छ, प्रभावकारी छ र आन्दोलनमा नै उहाँको फेरि भूमिका छ। मैले एकदमै सम्मान गर्छु र त्यो जे भएको छ यहाँ म ललितपुरमा तपाईँहरूको प्रतिनिधि भएर मैले खेलेको भूमिका नभएको भए त्यो एकाङ्गी हुन्थ्यो, तपाईँहरूले तलबाट आन्दोलन नगरेको भए म एकाङ्गी हुन्थेँ।
त्यसो भएर यी बडो परिपूरक छन्। मेरो एउटा मात्रै चित्त दुखाइ छ, 15 गते धान रोपेर 16 गते जुन ढङ्गको त्यहाँ गतिविधि खोकनामा भयो, मेरो पनि चित्त दुखाइ हुन्छ नि त, म पनि त मान्छे हो नि, बुझ्नुभयो कि नै? त्यहाँ जुन ढङ्गले गरेर म यति भने अहिले बाहिर देश बाहिर बसेर नेपालको चिन्ता गर्ने साथीहरूलाई म त्यो यो अहिले मैले अरू कुनै पनि कुरा चाहन्न। म यहाँको आन्दोलनमा म जहाँ उपस्थित र अब म फिल्डमा आउन सक्छु, भूमिका पनि एउटा वैध हिसाबले नै हुने कैयौँ भूमिकाहरू हुन्छन् हामीले विभिन्न ढङ्गले, तर म सधैँ यहाँ छु र अहिलेसम्म जति हामी रोक्न भएको छौँ त्यहाँ सडककोले मात्रै सकेको नि होइन, मेरो ठाउँबाट खेलेको भूमिकाले नै होइन, दुईटाको मतलब परिपूरक भएर नै हामीले अहिलेसम्म हाम्रो ठाउँलाई अलि ती योजनाहरूलाई जुन ढङ्गले जुन गतिमा उनीहरूले कार्यान्वयन गर्न खोजेका छन् नसकेको एउटा यथार्थता यसलाई स्वीकार्नुपर्छ। म सधैँ नेपाल डङ्गलजीहरू लगायत हामी सँगै छौँ, चाहे सांसदको रूपमा हामी त्यहाँ टिमै लिएर राज्य व्यवस्थाबाट जाने समितिको कुरा होस्, चाहे कैयौँ निकायहरूमा डेलिगेसन जाने कुरा होस्, विभिन्न ढङ्गले। बरु मेरो चित्त दुखाइ कहाँ थियो भने यो इस्यु जनतालाई विस्थापित गर्ने, पहिचानलाई समाप्त गरिदिने अनि जनतालाई सुकुम्बासी बनाउने जुन ढङ्गको गतिविधि बुङमती खोकना केन्द्रित भयो, हजार ठाउँमा मैले प्रस्ताव गरेँ, कसैले सहयोग गरेन। म मल्लके सुन्दर दाईको घर पनि गएको छु, अहिले दिलबहादुर श्रेष्ठ बित्नुभयो, उहाँको छोरा त अझै दिपेन्द्र हुनुहुन्छ, हामी उहाँसहित होस्, चाहे हाम्रो उसको नरेश वीरजीको कुरा होस्, चाहे अरू यो ज्यापु समाज होस् ललितपुरमा प्रभावकारी ढङ्गले रहेको, चाहे ज्यापु महागुठी होस्, कसैले पनि बुङमती र खोकना भनेको त्यहीँको विषय जस्तो गरिदिनु भयो। तर जब गुठी विधेयक आयो, जसको सबभन्दा पहिले संसदबाट मैले विरोध गरेछु संसदमा, त्यसपछि प्रधानमन्त्रीका भेला बैठकमा, अनि त्यसो गर्दाखेरि बल्ल उपत्यका जागेपछि अब खोकना मात्रै होइन है, बुङमती मात्रै होइन है, सुनाकोठी ठेचो मात्रै होइन है, बालाजु मात्रै होइन है, किर्तिपुर वा माता तीर्थ मात्रै होइन है भन्ने कुरा चाहिँ बल्ल आयो। नै भने 10 वर्ष 10 वर्ष 11 वर्ष चाहिँ यो फास्ट ट्र्याकको कुरो खोकनाको, फास्ट ट्र्याकको कुरो बुङमतीको जस्तो गरेर अलि आइसोलेसनमा भयो। धेरै ठाउँ राख्यो, चाहे पार्टीमा राखेर होस्, चाहे अरू सामाजिक सङ्घ संस्थामा राखेर होस्, या सामुदायिक हिसाबले यति प्रभावकारी सङ्गठन छन्, कसैले पनि त्यसलाई राम्रोसित ग्रहण गर्नु भएन। खोकना बुङमतीकै भने जस्तो सायद खुकुरीको चोट अचानकलाई मात्रै थाहा हुन्छ, खोकना बुङमतीले मात्रै गर्नु। र त्यसमा पनि अझ अगाडि चाहिँ खोकनै हो। फेरि जुन ढङ्गले निरन्तर भयो त्यो निरन्तरतामा म छु, कहिले फिल्डमा छु, कहिले म फिल्डमा नभएर पनि म सँगै छु। हाम्रो कहीँ न कहीँ समन्वय छ, संयन्त्र छ तलमाथि गर्ने। अनि हो त्यो ढङ्गले चाहिँ हामी यहाँ आइपुगेका हौँ। अब मलाई एकदमै खुसी के हो भन्दाखेरि गुठी विधेयकदेखि चाहिँ अब अहिले सिङ्गो समुदाय, यो त खोकनाको भनेर छोडिदिएर मेरो होइन, यो बुङमतीको भनेर मैले छोडिदिएर मेरो होइन, यो बालाजुको हो भनेर छोडिदिएर पनि अब मेरो सुरक्षा छैन भन्ने कुरो बल्ल समग्र समुदायमा त्यो नकारात्मक ढङ्गले आएको, नकारात्मक नियतले आएको गुठी विधेयकले अहिले सिङ्गो उपत्यकामा सिङ्गो समुदायलाई चाहिँ जहाँको समस्याले पनि सबैलाई दुख्ने, जहाँको खुसीले पनि सबैलाई खुसी हुने बनाइदिएको छ। त्यस अर्थमा चाहिँ म एकदमै खुसी छु र मेरो विचारमा यसमा नेपाल डङ्गोल पनि सबभन्दा खुसी हुनुहुन्छ।
यक्व यक्व सुभाय् यहाँलाई। त्यस्तै गरेर म प्रश्न लिन गइरहेको छु। म क्रमशः एक एकजनाकै प्रश्न लिन चाहेँ। हाम्रो अतिथिज्यू, प्रमुख अतिथिज्यूले चाहिँ एउटा गर्दाखेरि सजिलो हुन्छ भन्नुभएको छ।
म एक मिनट बोल्न चाहेँ ल।
हजुर हजुर।
म दिदीलाई, हाम्रो प्रमुख अतिथि पम्फा दिदीलाई चाहिँ उहाँले बारम्बार मेरो जन्मभूमि ठसीलाई चाहिँ उहाँले सानगाउँ मात्रै उच्चारण गर्नुभएछ। यो हाम्रो जन्मभूमि ठसीलाई चाहिँ पछि दिएको नाम हो यो सानगाउँ। सानगाउँलाई भन्दा पनि हामी ठसी सम्बोधन गरिदिन हार्दिक अनुरोध गर्दछौँ। यसको नाम चाहिँ तिनवटा छ, सिद्धिपुर, सानगाउँ, ठसी। तर यसको चाहिँ वास्तविक नाम चाहिँ ठसी हो। ठसी भनेको ठसीमा भन्नाले चाहिँ सल्लाहको बोट हो। सल्लाहको बोट काट्दै निर्माण बस्ती बसालेको हुनाले चाहिँ यसको नाम चाहिँ ठसी भएको हुनाले चाहिँ म विनम्र हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद, धन्यवाद, धन्यवाद।
यक्व यक्व सुभाय् जानकारी गराउनु भएकोमा। आजको यस कार्यक्रममा हामीसँग एक अतिथिज्यूहरू जोडिने क्रम जारी नै रहेको छ। जति पनि उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई पुनः यहाँ सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु र अतिथिज्यूहरूलाई हाम्रो आजको प्रमुख अतिथिज्यूसँग केही जिज्ञासा प्रश्नहरू छन् भने फेरि पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, ह्यान्ड राइज गरेर सङ्केत गर्न सक्नुहुनेछ, साथसाथै हामीलाई म्यासेज गरेर पनि जानकारी गराउन सक्नुहुनेछ भन्दै म फेरि प्रश्नतर्फ जान चाहेँ। प्रश्न लिने क्रममा हुनुहुन्छ हनेबहःम्ह भाजु महेन्द्र ब्रह्माचार्यज्यू, यहाँलाई आफ्नो जिज्ञासा प्रश्न राख्नको निमित्त समय प्रदान गर्न चाहन्छु। सुभाय्।
हजुर, धन्यवाद। ज्वजलपा। आजका यस कार्यक्रमका सञ्चालिका दिदी र यस कार्यक्रमका सभापतिज्यू र प्रमुख अतिथि हाम्रा क्षेत्रका माननीय पम्फा भुसालज्यू र यहाँ यस अन्तर्क्रिया कार्यक्रममा जोडिनु हुने सबैमा न्यानो अभिवादन छ। म पम्फा भुसालज्यूलाई एउटा प्रश्न राख्न चाहन्छु। उहाँले जुन हाम्रो यो असार 15 गते धान रोपाइ कार्यक्रम भएर 16 गतेको जुन घटनाले उहाँको चित्त दुखेको छ, हामी त्यसप्रति माफी माग्न चाहन्छौँ। तर त्यो जुन पनि घटना भयो त्यो कार्यक्रमबाट, त्यो कार्यक्रममा हाम्रो यो खोकना बुंगमती जनसरोकारको भूमिका छैन भनेर उहाँले, हामी उहाँ समक्ष जानकारी गराउन चाहन्छौँ र म आफ्नो प्रश्न राख्न चाहन्छु। माननीय पम्फा भुसालज्यूको कुरा सुन्दा खोकना बुंगमतीवासीको हितमा देखिएको जस्तो भए पनि हामी खोकना बुंगमतीवासीहरूले त्यो महसुस गर्न चाहिँ अलिकति सकिरहेको अवस्था छैन। उहाँले भन्नुभयो, जुन यो फास्ट ट्र्याकको इस्युलाई लिएर यो एलाइनमेन्ट चेन्ज गर्ने भन्ने कुरा गर्नुभएको छ। त्यो कुरा हाम्रो यो फास्ट ट्र्याकको इस्यु भनेको कुरा खोकना मात्रको नभएर बुंगमतीको पनि हो। तर बुंगमतीको जनभावना विपरीत बुंगमतीको संस्कृति र सम्पदाको विनाश हुने मात्र नभएर बुंगमतीवासी नै विस्थापित हुने तरिकाले 2075 1 महिना 28 गते भएको गोप्य बैठक मार्फत 0 किलोमिटर बुंगमतीको फर्सीडोलमा राख्ने निर्णय गर्नुभएको थियो। यो निर्णय मेरो व्यक्तिगत रूपमा हेर्ने हो भने मेरो लागि निकै नै राम्रो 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 थियो, किनकि मेरो सम्पूर्ण जग्गा बचेको थियो त्यो निर्णयले। तर बुंगमतीको बासिन्दा भएको कारण यहाँको संस्कृति र सम्पदा बचाउन उद्देश्यले यो निर्णयको विरोधमा हामीले धेरै विरोध कार्यक्रम पनि गरेको थिएँ। फास्ट ट्र्याक नै हुँदैन भनी विरोध आवाज आइरहेको बेला झन् 0 किलोमिटर राख्ने निर्णय कतिको उपयुक्त कुरा हो? अनि विरोधको आवाज हुँदाहुँदै यस्तो निर्णय गर्नु पूर्व बुंगमतीमा जनभावना, बुंगमतीका जनताहरूको भावना बुझ्नु आवश्यक छ कि छैन? अनि अर्को कुरा, त्यो बेलामा जुन 10 बुँदे निर्णय भएको थियो, त्यसलाई त्यो बेलामा किन गोप्य राख्नु भएको थियो? यो कुरा चाहिँ म उहाँसँग सोध्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद महेन्द्रजी।
सुभाय् महेन्द्र ब्रह्माचार्यज्यूयात।
होइन, म यसैको उत्तर दिन्छु र म यो दिन्छु र अर्को सोध्नु होला। एकदम धन्यवाद महेन्द्रजी। हामी कुनै निष्कर्षमा पुगेका छैनौँ, होइन? हामी त त्यहाँको जनता आन्दोलनमा छ, म त्यो जनताको पक्षमा छु, आन्दोलनमा छु, निष्कर्षमा पुगेका छैनौँ हामी, किनकि खारेज भएको छैन योजना। हामी त्यो योजना खारेज भएको छैन, कार्यान्वयन हुन दिइराखेका छैनौँ। यो विभिन्न ठाउँको विभिन्न तरिकाले हुन्छ। अहिले म यति सानो समयमा म त्यो सबै कुरा राख्न चाहन्न। त्यसो गर्दाखेरि हामी चाहिँ अहिले पनि आन्दोलनमै हो नि त, कहाँ निष्कर्षमा पुगेछ र? यो योजना त खारेज भएको छैन। हामीले गरेको वैशाख 28 गते 75 को के थियो भन्दाखेरि हामी खोकनाका जनप्रतिनिधि, बुङमतीका जनप्रतिनिधि र हामी बसेर र नेपाली सेना अनि आउटर रिङ रोडको परियोजना प्रमुख, नेपाल विद्युत त्यो 132 केभीको परियोजना प्रमुख सहित हामी त्यहाँ बसेर, त्यो कुनै गोप्य होइन, हामी चाहिँ एकदम खुला ढङ्गले गरेको। किन गोप्य किन गर्ने? गोप्य गर्नुको के अर्थ हुन्छ? किनकि त्यो कुनै लुकाउने चिज पनि होइन। हामीले त मात्रै के थियो भन्दाखेरि हाम्रो क्षेत्रबाट योजना बाहिर गयो भन्ने पनि हामी नगरौँ, तर फेरि हाम्रो सबै बस्ती पनि बचाउँ। एउटा छेउको फर्सीडोलमा हामीले जिरो पोइन्ट बनाएर त्यो जिरो पोइन्टदेखि आउटर रिङ रोड अनि उता छम्पी, टिका भैरव, चापागाउँलाई भित्र पार्दै मैले अघि भनेको एकदमै गोदावरी, सिद्धिपुर, लुभु सबैलाई भित्र पार्ने गरेर चाहिँ हामी आउटर रिङ रोडको प्रस्ताव गर्नका निम्ति हामीले जिरो पोइन्ट भनेका हौँ। त्यो जिरो पोइन्टसित हाम्रो के पनि थियो भने त्यति बेला त्यहाँको जति पनि त्यो बुङमती सरोकार समाज, त्यसपछि गएर त्यहाँको वडा सरकार अनि जिल्ला समन्वय समितिको अहिले उपाध्यक्ष यही हाम्रो उसमै हुनुहुन्छ विनेश महर्जनजी। हामी सबैको उसले गर्दाखेरि हाम्रो छेउबाट चाहिँ जाने गरेर त्यसलाई गरौँ र त्योदेखि यताको क्षेत्र चाहिँ हाम्रो आफ्नो परम्परागत बस्ती हुन्छ। अनि ठ्याक्कै फास्ट्यागबाट मान्छे त्यहाँसम्म आइपुगेपछि अनि हामीले यसलाई टुरिस्ट बस्तीको रूपमा, सांस्कृतिक बस्तीको रूपमा जुन ढङ्गले संरक्षण गर्न खोजेका छौँ त्यसको पनि भलाइ हुन्छ भन्ने कुरा चाहिँ त्यो सहमति भएर गरेको, केही गोप्य होइन। जनता सोध्दैन, हामी घर घर त जान सकेनौँ, किनकि त्यहाँ एउटा एकातिर जनस्तरबाट सरकार समाज छ, औपचारिक हिसाबले निर्वाचित वडा सरकार छ, अनि त्योभन्दा माथिको मौसममा आउँदाको तह बसेर हामीले त्यो गरेको थियौँ। त्यसमा हाम्रो के पनि थियो भन्दाखेरि स्मार्ट सिटीको पक्षमा छैन है महेश शान्त हामी छैनौँ, हामीले हेरिटेज सिटी बनाऊ, आफै बनाऊ भन्नेमा छौँ हामी। त्यसो भएर हिजो सङ्घीय सरकारले अर्जुन नरसिंह केसीका पाला जसरी काठमाडौँका उत्तर दक्षिण पूर्व पश्चिम भनेर ठुल्ठुला बस्ती र हाम्रो दसौँ हजार खोकना बुङमतीको बस्ती लिएर जसरी गर्दै थियो, त्यो आफै हामीले आफ्नै स्थानीय उसबाट वडा महानगरपालिकाबाट हेरिटेज सिटीका रूपमा बरु हामी प्लान गरौँ, तर हामी स्मार्ट सिटी चाहिन्न भन्नेमा चाहिँ दुइटै वडा र हाम्रो समेत मेरो समेत हाम्रो सहमति छ त्यहाँ। र त्यो अहिले स्मार्ट सिटीको रूपमा चाहिँ अन्त जसरी गरिएको छ त्यो रोकिएको छ एउटा। त्यसपछि हामीले के गर्थ्यौँ, बुङमतीमा त्यो फर्सीडोलमा 0 पोइन्ट बनाउँदाखेरि त्यहाँ त्यो त्यसका निम्ति अधिकरण गरिने जग्गा त्यति बेला मतलब बजार मूल्यमा दिने र त्यहाँ परे बराबरको थप जग्गा अधिकरण गरेर एउटा बस्ती नै विकास गर्ने, एउटा सहरै विकास गर्ने र जनतालाई चाहिँ एउटा एउटा डेभलप गरेर घडेरी दिने, त्यसपछि बल्ल बढी भएको पैसा चाहिँ उहाँहरूलाई फिर्ता दिने, नपुगेको भए पैसा ल्याउनुहोस् र एउटै खालको हेरिटेज सिटी बनाउने कुरा पनि हामीले त्यहाँ राखेका थियौँ। त्यसैले त्यसले त्यति बेला चाहिँ धेरै ठुलो क्षति हुन्छ भन्ने लागेको थिएन हामीलाई चाहिँ, र त्यो सबैको सहमतिबाट थियो र हामीले त्यहाँ भनेका थियौँ। अस्ति हामी राष्ट्रिय योजना आयोगमा बैठक बस्दा बुङमती पनि अब त त्यति बेलाको 75 र अहिले त हामी त 77मा छौँ, पुरा अब 78को नजिकै आछौँ। त्यसो भएपछि यसलाई चाहिँ डुकुछाप लैयोस् भनेर पनि अहिले पछि लान मिल्ने भयो लैजाने भनेर हामीले त्यो पनि भनिदिएका छौँ, किनकि सीमा हो नि त, यतातिर बुङमती र डुकुछापको सीमा हो फर्सीडोल, यता हुन्न भने पल्तिर साह्रै हुन्छ। र अनि हामीले आउटर रिङ रोड र चोभारदेखि जहाँ 0 पोइन्ट लाने हो त्यहाँसम्म जाँदाखेरिको बागमती कोरिडोर र आउटर रिङ रोड एउटै बनाउनु पर्छ, किनकि हामीलाई 25-25 मिटर बागमती कोरिडोरको को ऊ छ प्रस्ताव छ, त्यो त कानुनी ढङ्गले धेरै पहिलाबाट लागू भएको छ, अहिले धोबीघाट यो नखु र बागमतीको दोभानसम्म आछ। त्यसो भएपछि एकातिर बागमती कोरिडोर फेरि आउटर रिङ रोड त्यो चाहिँ हुन्न। त्यसो गर्दा वारी 25 छ, पारी 25 छ, 50 मिटरको हो, त्यसैलाई नै आउटर रिङ रोड बनाइयोस् भन्ने कुराबाट पनि हामीले थप प्रस्ताव गरेका छौँ। अब अहिले खोकनालाई 0 पोइन्ट मानेको र हामीले त्यति बेला विकल्पमा प्रस्तुत गरेको, अब हामी नयाँ सन्दर्भमा नयाँ ठाउँमा आएछौँ, अझै डुकुछापले नमाने अझै तल माल्टातिर जाला। मेरो कुरा यति हो।
यक्व यक्व सुभाय्। त्यस्तै गरेर अर्को प्रश्न लिने क्रममा म हनेबहःम्ह भाजु पौभा सायमीज्यूलाई यो समय प्रदान गर्न चाहन्छु। सुभाय्।
हाम्रो पम्फा दिज्यूलाई एउटा
एकदमै सानो सुनिएको छ।
पम्फा दिदीलाई मैले पहिचानवादी नेतृत्वको हैसियतले मैले एउटा प्रश्न गर्न चाहन्छु। हाम्रो अहिलेको सरकारले, हालको सरकारले बचे खचेको यो हाम्रो काठमाडौँ उपत्यकाको कृषियोग्य भूमिलाई समेत विनाश हुने गरिकन यो दुई चारवटा यो स्मार्ट सिटी बनाउने भन्दै अघि सरिरहेछ। यसमा चाहिँ पम्फा दिदीको के राय, के विचार छ अथवा यसमा सहमत असहमत के हुनुहुन्छ, यसमा चाहिँ विचार सुन्नको लागि म लालायित छु। धन्यवाद।
ल, धन्यवाद। हाम्रो के छ भने देश सङ्घीयतामा गयो, 7वटा प्रदेश छन्। हामीले भने जस्तै गरेर पहिचानकै नभए पनि 7वटा प्रदेश बनेका छन्। त्यसैले सबै देशभरिको मतलब एकदमै सबै यही राजधानीमै आयो, अहिले जो राजधानी प्रदेश बनेको छ यो यहीँ आउनुपर्छ भन्ने मैले मान्दैन। त्यसो भएर मैले अघि पनि भने साना साना एकीकृत बस्तीदेखि मझौला ठुला सहरहरू देशैभरि विकास गरियोस्, खास गरेर प्रदेशका राजधानी, पालिकाहरू, केन्द्रित भएर गरियोस् भन्ने मेरो छ। र हामीले ललितपुरमा चाहिँ स्मार्ट सिटी नबनाउने, हेरिटेज सिटी बनाउने आवश्यकतामा भनेर हाम्रो टुङ्गो भइसकेछ। मैले सुनेसम्म काठमाडौँको सुन्दरजल साँखु साइट र सायद टोखा कि कतातिर दुईटा ठाउँतिर चाहिँ त्यो योजना मतलब अगाडि बढेको छ र स्थानीयहरू चाहिँ त्यसको विपक्षमा भएको कुरा पनि मैले सुनेको छैन, मलाई थाहा छैन। ललितपुरमा चाहिँ छैन। यहाँ जुन प्रस्ताव गरेको थियो बुङमती, त्यो चाहिँ हामीले हुन्न नै भनेर हामीले प्रतिवाद गरेका छौँ।
मेरो मुख्य प्रश्न के हो भन्दाखेरि यो चाहिँ काठमाडौँ उपत्यकामा जुन चाहिँ अहिले चाहिँ एउटा खेतीयोग्य भूमि जति पनि बाँकी छ, जति बाँकी छ त्यो धेरै त सकि नै सक्यो, कङ्क्रिटको जङ्गल भएर सकिसक्यो। अब फेरि बाँकी भएको भूमिलाई पनि कङ्क्रिटको जङ्गलमा परिणत हुने गरी जुन चाहिँ यो दुई तिनवटा यो चाहिँ काठमाडौँमा, भक्तपुरमा, काठमाडौँ यो जहाँ जहाँ चाहिँ यो उपत्यकाभित्र स्मार्ट सिटीको नामले सरकारले झनै भूमिको विनाश गर्न लागि परेको छ। यसमा जनता विरोधैमा छन्। यसकारण यसमा चाहिँ पम्फा दिदीको चाहिँ आफ्नो व्यक्तिगत धारणा चाहिँ के हो भन्ने चाहिँ मैले सुन्न चाहेँ।
मेरो चाहिँ दुईटा कुरा, एउटा हामी कहाँ जुन ढङ्गले अव्यवस्थित बसाइ छ त्यसलाई व्यवस्थित सहरीकरण गर्ने कुराको योजना बनाउने कुरा राम्रै हुन्छ। एक रोपनी जग्गा किन चारवटा टुक्रा पारो, यता नि बाटो उता नि बाटो, तपाईँ त अझ विदेशमा बस्नेहरूले त अझ देख्नुहुन्छ। त्यो ढङ्गले चाहिँ व्यवस्थित सहर बनाउने कुरा बनोस् भन्ने कुरा हो। तर एकदम 10,000 रोपनी जग्गा लिएर 20,000 रोपनी जग्गा लिएर डोजर लाएर अनि फेरि जनता नै त्यहाँबाट
सन्दर्भ चाहिँ स्मार्ट सिटीको, एकदम सन्दर्भ चाहिँ एकदम स्मार्ट सिटीको।
त स्मार्ट सिटीहरू स्मार्ट हुन्। हामीले हेरिटेज सिटी भने हाम्रो ललितपुरमा चाहिँ हेरिटेज हो र यो स्थानीय पालिकाले नै डिजाइन गर्ने र विकास निर्माणमा देशभरिका जनताले जसरी बाटोको निम्ति, पानीको निम्ति, बिजुलीको निम्ति गर्छन् त्यो सरकारले नै खर्च गरोस् भन्ने छ। जनताको 40% जग्गा लिएर अनि फेरि स्मार्ट सिटीका नाममा जुन ढङ्गले बनाउने छ त्यो चाहिँ राम्रो होइन भन्ने चाहन्छु। तर बसाइ र बस्तीहरू चाहिँ व्यवस्थित बनाउने कुरा त त्यो त स्थानीय पालिकाले गरे पनि गर्न सक्ने हुन्छ। त्यही भएर मैले विरोध चाहिँ सुने होइन है। जस्तो हामी बुङमती खोकना हुन्न भनेर बसेका छौँ र महानगरपालिका मार्फतै हेरिटेज सिटीको डिजाइन गरौँ भन्ने छ हाम्रो यहाँ चाहिँ। अब उता चाहिँ भक्तपुरको नगरकोटतिर, काठमाडौँको साँखुतिर कसरी गइरहेछ मैले त्यति धेरै गएको छैन, किन म जस्ता प्रतिनिधि त्यहाँ पनि हुनुहुन्छ होइन, अनि सामुदायिक संस्थाहरू पनि हुनुहुन्छ, कसरी गर्छ मैले त्यति धेरै जानकारी ल्याएन।
धेरै धेरै धन्यवाद यहाँहरूलाई। त्यस्तै गरेर अर्को प्रश्न लिने क्रममा म यहाँ हनेबहःम्ह भाजु नरेश महर्जनज्यूलाई समय प्रदान गर्न चाहन्छु। कृपया अगाडि बढ्न सक्नुहुनेछ। सुभाय्। हजुर।
अलि सानो सानो आएको छ।
साउन्ड क्लियर आयो।
अलि सुनिन्न नि।
हजुर, अलि फोनलाई चाहिँ नजिक राखिदिनु न अनुरोध गर्दछु। तपाईँको साउन्ड चाहिँ त्यति क्लियर आइरहेको छैन।
ज्वजलपा।
हजुर, हजुर।
हेलो।
हजुर, भन्नुहोस्, अगाडि बढ्नु।
आजको प्रमुख अतिथि हाम्रो पम्फा दिदीलाई र यहाँ सम्पूर्ण उपस्थित सम्पूर्णमा मेरो नमस्कार छ। आजको यो कार्यक्रम एकदमै राम्रो र सान्दर्भिक लाग्यो। मलाई एकदम याद छ कि हाम्रो यो खोकना बुंगमतीले एउटा भनौँ कि अब एउटा 3 नम्बर क्षेत्रले पनि एउटा क्षेत्रले नै एउटा राम्रो लिडरसिप नपाइरहेको बेलामा हाम्रो पम्फा भुसाल ज्यू आउनुभयो। या भनौँ नामै तोकेर भन्नुपर्दाखेरि कङ्ग्रेसको तर्फबाट हाम्रो मदन बहादुर अमात्यजीले यहाँ भएको, यहाँ आइरहेको जति पनि यो प्रोजेक्टहरू भनौँ, यो फास्ट ट्र्याकलाई स्वागत गरिराख्दा हाम्रो पम्फा भुसाल ज्यूले माननीय नहुँदाखेरि नै उहाँले उहाँहरूको यो जुन प्रचण्डजीलाई, प्रचण्डजी तत्कालीन प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले उहाँसँग कुरा गर्ने लगायतदेखि लगायत लगायत हरेक कुराहरूमा चाहिँ लबिङ गर्नुभएको थियो। त्यो त धेरै नै सराहनीय काम गर्नुभएको थियो उहाँले। अनि त्यो अनुसारले उहाँ पछिल्लो समय उहाँ मतलब माननीय पनि हुनुभयो। माननीय हुनु भइसकेपछि चाहिँ उहाँले जति एक्सनमा उत्रिनु पर्ने हो त्यति एक्सनमा उत्रेको जस्तो मलाई लागेन कि। किनभने त्यहाँ अब उहाँले हुन त गरिराख्नु भएको छ, हामीले हाम्रै अगाडि पनि उहाँले हरेक कुराहरूमा चाहिँ उहाँले राम्रोसित कुराहरू गरिराख्नु भएको छ, तर त्यसलाई निरन्तरता नदिएको जस्तो मलाई लाग्यो कि। किनभने हाम्रो अहिले यो रोपाइँ आन्दोलनमा 15 गतेको कार्यक्रम पश्चात फेरि हामीले 20 गते राख्यौँ। 20 गते को कार्यक्रममा त्यहाँ प्रहरी दमन भयो। प्रहरी दमन भइसकेपछि त्यहाँको एउटा आक्रोशित एउटा समूहले फेरि त्यहाँ बेलुका एउटा त्यहाँ चाहिँ मसाल जुलुस गर्यो। किनभने उहाँहरूले पिटाइ पनि खानु भएको थियो, लाठी खानु भएको थियो, हरेक किसिमको चाहिँ दमन सहेको थियो। अनि त्यो आक्रोशित भिडले चाहिँ उहाँहरूले हरेक किसिमको कामहरू गर्नुभयो। त्यो कामलाई चाहिँ हाम्रो यो पम्फा दिदीले चाहिँ यो जस्तो निर्भीक एकदम स्पष्ट वक्ता र एउटा बौद्धिक लिडरसिपले चाहिँ चित्त दुखाउन मिल्छ र जस्तो लाग्छ कि मलाई। मलाई त चित्त दुखाउन मिल्दैन जस्तो लाग्छ। किनभने यहाँ त हरेक किसिमको लिडरसिपलाई त जुन जस पनि जान्छ, अब जस पनि जान्छ। हाम्रो एउटा कस्तो कुरा छ भन्दाखेरि हामीले यो कुरा, तर यो जनसरोकारको पनि यो काम हाम्रो जनसरोकार समिति खोकना र बुङमतीको यो कार्यक्रम पनि होइन। यो पुतला जलाउनेदेखि लिएर हरेक कामहरू भयो यो जुन बेलुका। किनभने हाम्रो चाहिँ एउटा कस्तो भने यो हाम्रो नितान्त हाम्रो कार्यक्रम चाहिँ यो पक्कै थिएन। किनभने त्यो बेलामा चाहिँ एउटा पिटाइ खाने, एउटा हरेक दमन सहेको एउटा भिडले त्यहाँ गरेको कार्यक्रम हो त्यो। त्यो कार्यक्रमलाई लिएर उहाँ हाम्रो माननीयज्यूले चाहिँ धेरै नै डिपली लिएको जस्तो मलाई लाग्यो। तर एउटा सफल नेतृत्वलाई चाहिँ यो यसरी चित्त दुखाउन काम चाहिँ गर्न मिल्दैन जस्तो लाग्यो। अनि एउटा कुरा अघि नै हाम्रो नेपाल दाईको कुरामा चाहिँ उहाँले भन्नुभएको छ कि हामी एकै ठाउँमा छौँ भन्नुभएको, त्यो चाहिँ धेरै राम्रो लाग्यो। उहाँले त्यो 15 गतेको प्रहरी दमनलाई लिएर उहाँहरू सिडिओ कार्यालयमा बसेको कुरा र उहाँको दिदीको प्रस्तुतिको बारेमा हाम्रो रविन्द्र दाजुले हामीलाई राम्रोसित ब्रिफिङ गर्नुभएको सिडिओ र सिडिओ अफिसमा धेरै राम्रोसित प्रस्तुत हुनुभएको र त्यहाँ हाम्रो यो सेनाहरूलाई चाहिँ धेरै नराम्रोसित उहाँले थड्काउनु भएको पनि कुराहरू सुनाउनु भएको थियो। त्यसको लागि एकदमै आभार छु। तर यति सबै गर्दा गर्दै पनि यो पछिल्लो समयमा पुल बनाउने काम चाहिँ कसरी अगाडि बढ्यो, म एकचोटि यो कुरा प्रश्न गर्न चाहन्छु। किनभने उहाँले गरिराख्नु भएको छ, तर यो लबिङ र पहल गर्दा गर्दै त्यहाँ त पुल बनेर काम सुरु होला कि भन्ने हाम्रो एउटा डर हो कि। तर यो सम्बन्धी अलिकति प्रश्न पार्न चाहन्छु सर, म्याम। धन्यवाद।
होइन, धन्यवाद। एकदमै म छोटोमै राख्छु। त्यो पुल र बाटो समेत बनाउने जो कोसिस गरेको थियो, हामी 2 महिना अगाडि राष्ट्रिय योजना आयोगमा, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष कक्षमै सर्वपक्षीय बसेर अब यहाँ एउटा खालको सहमति नगरिकन, सहमति भनेको त यो विकल्प सहितको परिमार्जन हो, हामीले त्यो राखेका छौँ। अनि त्यो बेलादेखि यता चाहिँ नबनाउने भनेर त्यो रोकिएको छ झन् 2-2.5 महिना। तर अहिले भर्खरको स्थिति पनि त्यही हो जस्तो लाग्छ मलाई, अहिले बढाएको छैन काम। त्यो पुल चाहिँ उनीहरूले त्यसको सहमति विपरीत थियो। नेपाल डङ्गलजीले फिल्डको नेतृत्व गरेको मलाई थाहा छ। अहिले अब यो आइटीको दुनियाँ छ, हाम्रो सम्पर्क संवाद त भएको थिएन, तर एक्सनमा उहाँहरू जानुभयो र यतापट्टि कुनै पनि प्रकारले बल प्रयोग नगरियोस् है खबरदार भनेर चाहिँ जिल्ला स्थित सुरक्षा निकाय प्रशासनलाई मैले बार बार जति बेला त्यहाँ हुन्छ त्यति बेला हाम्रो जहाँनिर बोली बिक्छ, जहाँनिर सुन हुन्छ त्यहाँ म कहीँ पनि पछि नपरिकन मैले सहयोग गरेको छु। म सधैँभरि हुन्छु। म अहिले अब सांसद छैन, जनताको जनप्रतिनिधि निकाय यति बेला भङ्ग गरेछ, अदालतको विषय बनेको छ, सडकको विषय बनेको छ, तर म यहाँको म प्रतिनिधि पनि हो र मैले फेरि पदमा हुँदा म त त्यो विषय उठाउने नहुँदा नउठाउने भन्ने होइन, म सधैँभरि त्यसमा छु। अर्कोतिर जाउँ जस्तो लाग्छ।
यक्व यक्व सुभाय्। त्यस्तै गरेर अर्को प्रश्न लिने क्रममा म अशोक महर्जनज्यूलाई दिन चाहन्छु, कृपया अगाडि बढ्न सक्नुहुनेछ। सुभाय्। अशोक महर्जनज्यू।
अलिकति छिट्टै सक्नुपर्छ है, मेरो चार्ज चाहिँ चोत्तो रहेछ।
हजुर हजुर, हामी करिब करिब
सभापति महोदय, ल अलि म छिटै भन्छु। म छ नि आज यस कार्यक्रमका प्रमुख अतिथि पम्फा भुसालज्यू, यसै गरी जुममा उपस्थित सम्पूर्ण मित्रहरूमा म अशोक महर्जनको तर्फबाट हार्दिक न्यानो अभिवादन।
हजुर
र म छोटोमा भन्दा पनि 4-5 मिनट लाग्छ। म ललितपुरको संयोजक पनि हुँ, सडक विस्तार पीडित।
हजुर।
अलिकति कुरा गर्नै पर्ने उहाँसँग, उहाँ अब पम्फा भुसालजीसँग मेरो धेरै कुराहरू पनि छ, यो कुराहरूमा साथ पनि दिएकोमा म पहिला धन्यवाद दिन चाहन्छु। उहाँले पहिला एकचोटि के भन्नुभएको थियो, यो सुनाएको थिएमा 100 वर्ष पुरानो मात्र भयो, उहाँले दिनुभएको कुरा पनि याद छ। सोध्छु भन्दाखेरि यो हामीले विगतमा अब छोटो भनेको अलिक छोटोमा भन्दा पनि म के भन्छु भन्दाखेरि यो उपत्यकामा यो जुन परापूर्व लिच्छवीकालीन या मल्लकालीनदेखि व्यवस्थित सहरमा जब आक्रमण पश्चात लुटियो, ती जग्गाहरू धेरै कुरा लुटिए कि चाहे यो आक्रमण पश्चात भनौँ, त्यसपछि यो जुन पञ्चहरूले जुन अब पञ्चायती कालमा पनि लुटियो, त्यसपछि बहुदलमा लुटियो चप्पल छापहरूले, त्यसपछि आएर लोकतन्त्र यो पनि लुटियो। यी लुट्ने क्रममा के के लुट्यो भन्ने कुरा त मैले छोटोमा भन्दा सिंहदरबार, त्रिभुवन युनिभर्सिटी, राजदरबार, टुडीखेल, खुल्ला मञ्च, रत्नपार्क, आर्मी ब्यारेक, बालुवाटार, शीतल निवास, बालाजी औद्योगिक क्षेत्र, पाटन औद्योगिक क्षेत्र, भक्तपुर औद्योगिक दल, कृषिको नाउँमा सयौँ रोपनी, जनक शिक्षा सामग्री कम्प्लेक्स, सञ्चयकोष भवन, अन्य विविध धेरै कुराहरू लुटियो। यी कुराहरूमा चाहिँ खासै कहिले पनि आवाजहरू उठिएको देखिएन। अनि त्यस लगतै तपाईँको यो काठमाडौँ उपत्यकावासीहरूलाई सुकुम्बासी बनाउने योजना गरियो। कसरी भन्दाखेरि सडक विस्तारको नाउँमा के गरे अब यो जुन बालाजु भनौँ आएर यो
थानकोट।
कमल पोखरी अनि न्यु रोड सबै कुराहरूमा गर्दाखेरि मान्छेहरू त्यहाँ रोगी बन्यो भने त्यहाँका मान्छेहरू तपाईँको यो तुरुन्तै पनि मरे। यो जुन यो तपाईँको के नभने त्यो प्रेसरहरूबाट हृदयघात भएर मरे। अहिले तपाईँको मान्छे अहिले सुवासी कि तपाईँ गङ्गा देवी एक उता वृद्धाश्रममा छ, अनि त्यहाँ अहिले तत्कालको लागि तपाईँको भीमदेव श्रेष्ठ बालाजुको, त्यसपछि लक्ष्मीबहादुर नकर्मी, त्यसपछि एकजना मुस्लिम परिवार, तिनीहरू सुकुम्बासी छन्। एकजना मान्छे त यस्तो पीडित भएर मऱ्यो कि उहाँ अन्तिम सास पनि छोड्न सक्छ। एकजना त्यसको नाम चाहिँ हिरा बालाजुको, उहाँ तपाईँको छिलीमा राख्दा पनि तपाईँको सास छोड्न सकिएन, अनि तपाईँको यो के भन्छ पशुपतिमा लाग्दा पनि उहाँले सास छोड्न सकेन। उहाँले आफ्नो भूमिको माया त्यहाँ सुकुम्बासी भइसकेपछि तपाईँ बल्ल त्यहाँको माटो राखेर बल्ल उहाँले सास छोड्नुभयो। यो देशको राज्य सत्तामा बसेको मान्छे यी कुराहरूको किन खासै ख्याल गरेन? अहिले पनि बालाजुमा हेर्नुहोस् बाटो बन्दैछ, यी कुराहरूमा किन आवाज उठिँदैन? अनि अर्को कुरा यो सम्पदा योजना हेर्नुहोस् है, यो उपत्यकामा जहाँ पनि हेर्नुहोस् पुरानो बस्तीहरूभित्र किन तपाईँको डोजरहरू चलाइन्छ, ती कुराहरूमा चाहिँ खासै उ भने। अनि यो पुरानो बस्तीमा किन 2033 सालमा मापदण्ड बनियो? मापदण्ड बनाउँदाखेरि तपाईँको सोच्नु पर्ने थियो। अनि यो नेपालको कानुन हेर्नु, प्राचीन स्मारक ऐन 2013 छ, सडक ऐन 2031 छ, अनि मापदण्ड चाहिँ 2033 जग्गा प्राप्त ऐन 2034 छ। त्यसपछि 2064-65 सालतिर आइएलओ यो जुन आइएलओ महासन्धि 169 अनुमोदन आदिवासीहरूको हक अधिकारको सम्बन्धी सहयोगमा घोषणापत्रमा सन् 2007 मा सहमति जनाई पक्ष राष्ट्र भइसकेको अवस्था छ। फेरि संविधानमा प्रदत्त यो जुन सम्पत्ति सम्बन्धी मौलिक हक र आवासको हक धारा 2000 धारा 37 यावत कुरा हुँदा पनि यी मापदण्डहरूलाई किन फेरि तपाईँको खारिज गर्नेतिर लागिएन? जस्तै पुरानो दिल्लीमा त्यहाँ नयाँ दिल्ली बनाउन मिल्छ, अनि पुरानो पेरिसमा नयाँ पेरिस बनाउन मिल्छ, पुरानो चाइनिजहरूमा त्यहाँ पुरानो संस्कृति छोडेर फेरि नयाँ चाइनाको त्यो संस्कृतिहरूलाई छुट्टै बनाउन मिल्छ। यहाँ चाहिँ काठमाडौँ उपत्यकाभित्र किन मिल्दैन? ती कुराहरू पनि प्रश्नै भयो। अनि अन्तिम अहिले यो जुन लास्टमा म के राख्छु भन्दाखेरि यो उपत्यकावासीहरूलाई के गर्न खोजेको छ भन्दाखेरि यो लास्टमा आएर त केही नभए पनि यहाँको उपत्यकावासीहरूलाई कुमारी योजना पनि छ, हेर्नुहोस् है, कि भोकै भोकै मार्ने यहाँको जनताहरूलाई कि नत्र यहाँको मान्छेलाई विस्थापित गर्ने। किन भन्दाखेरि फास्ट ट्र्याक आउट यो फास्ट ट्र्याकको काम त्यहाँ खोकना र बुङ्गमतीमा दसौँ राष्ट्रिय गौरवको नाममा त्यहाँ जग्गा लुटिँदैछ। त्यो चाहिँ अहिले तपाईँको रोकिराखेको मापदण्ड खारिज 1,30,000 रोपनी लिएर स्मार्ट भन्दैछ। त्यो चाहिँ कुनै पनि हेर्दा विकास त्यो चाहिँ खासै हो भने विदेशी चलखेल, यहाँको मेटेरियल्सहरू कहाँबाट आउँछ? सबै विदेशबाट आउँछ। त्यो कमिसनको खेलमा यस्तो गर्नु भएन। किनकि काठमाडौँ उपत्यकाभित्र यदि बाटो र हामी खाने घर भाडा दिएर तपाईँ अस्ति जस्तो केही भएर यो जुन कोरोनाको त्यहाँ भाडामा बस्ने हुँदैन के यदि यसबाट पनि आइएन भने अब चाइनाबाट पनि तपाईँको सामान आइएन भने त्यहाँबाट रोक्ने धेरै छ। यदि चाइना यो इन्डिया फाइट भयो भने त्यहाँबाट कसरी खानेकुरा आउँछ? नेपाल यदि कथम कता गिदो भने उपत्यकावासीले के खाने? यी कुराहरूमा तपाईँको नेतृत्व वर्गले सोच्नुपर्ने कुराहरू किन कहिले पनि आवाज उठाएन? मेरो धेरै कुराहरू छ, अब टाइम धेरै कम भन्नु भएर मैले छोटाएँ। मैले 3-4 वटा प्रश्न उठाएको छु, हजुरले अलिकति क्लियर गरिदिनु हुन भने भन्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद। बडो मार्मिक छन् तपाईँका विषयहरू। कतिपय चाहिँ अब हिजोको निरङ्कुश राजतन्त्रात्मक व्यवस्थाको बेला गरिएका कुराहरूको अब अहिले जवाफ दिन त सकिन्न। अलि एकात्मकवादी सोच, सबै काठमाडौँ केन्द्रित, मतलब स्रोत साधन सबै चिजलाई केन्द्रित गर्ने एकात्मकवादी सोचका शासकहरूका कारणले पनि अरू क्षेत्रको विकासै भएन। अनि जति पनि गर्ने सबै यहीँ गर्ने जस्तो जुन भएको छ त्यसले विनाश भएको छ। म त एकदमै अब अहिले हामी जे स्थितिमा छौँ कमसेकम त्यसको चाहिँ परम्परागत सबै बस्तीहरू, कला संस्कृति सम्पदाहरू, पहिचानहरूको जस्ताको तस्तै रक्षा गरेर नयाँ ठाउँमा विकास गरे हुन्छ। आधुनिक विकास पनि चाहिन्छ, तर त्यो चाहिँ नयाँ ठाउँमा होस् भन्ने कुरा चाहिँ मैले मेरो ठाउँमा आवाज उठाएको छु। अब यी सबै अब न त्यति म त 64मा गएको विधायिकामा, त्यसपछि म अहिले 74मा गएको, त्योभन्दा पहिलाका र अलिक प्रभावकारी ढङ्गले चाहिँ आफ्नै पार्टी थियो अस्तिसम्म, तर पार्टीमा छलफल नीति योजना कार्यक्रम नभएको भएर म चाहिँ संसदमा पनि म बोल्दा म प्रतिपक्षी जस्तो, अनि सडकमा पनि बोल्दा म मेरो आफ्नै पार्टीको सरकारको प्रतिपक्षी जस्तो, म उताबाट नि म एउटा ढङ्गको उसमा छु के थिएँ म दबाबमा, अब म स्वतन्त्र छु। अब यतापट्टि पनि फेरि अपेक्षा अनुसारको नहुने कुरा भयो। अनि फेरि आवाज उठाउने र त्यसले तुरुन्तै व्यवहारमा परिणाम पाइहाल्ने भन्ने कुरा पनि फेरि गाह्रो। हामी उठाइरहेछौँ, लडिरहेछौँ, तर अझै हामीले परिवर्तन गर्न सकेका छैनौँ। र नेपालमा एउटा कस्तो भने एउटा गलत कुरा भनेको के भने त्यो राष्ट्रिय योजना आयोग भन्ने छ, हुन्छ, त्यो 2013 सालबाट नेपालमा बनेको। तिनीहरूले न त कोही जनप्रतिनिधिको राय लिन्छन्, न सरकारवाला जनताको राय सुझाव लिन्छन्, नक्सा लिएर टेबलमा बस्ने, त्यसपछि कोर्ने। अब
सत्य खः का, जि तले वारे माने मजू।
अनि अब आउटर रिङ रोड छ एउटा, खास सब उपत्यकालाई छुनेर यसलाई हामीले सही ढङ्गले मतलब व्यवस्थापन गर्न नसक्ने अथवा त्यसलाई सही ढङ्गले बनाउनका निम्ति मतलब आवाज उठाउने कुरा, आवश्यक परे प्रतिवाद गर्ने कुराको चाहिँ एउटा ठुलो चुनौती छ। अब अहिले आएर, हिजो त हिजो भयो, अब हामी मल्लकाल, लिच्छवीकाल, मल्लकाल, शाहकाल हुँदै यहाँ आइसक्यौँ। अब अहिले आएर अहिलेको स्थितिमा पनि हामी हाम्रो पहिचान, सम्पदा, संस्कृतिको पनि रक्षा गर्ने, अनि जनताको सम्पत्तिको पनि रक्षा गर्ने र अब फेरि हामी फेरि त्यसको रक्षा सँगसँगै फेरि आधुनिकता पनि हामीलाई शिक्षा, स्वास्थ्य आदि, रोजगार आदि कुराले त्यो पनि छ। त्यता जाने कुरामा चाहिँ एउटा नयाँ सन्दर्भमा उठ्ने कुरा र नीति, जे जे योजना बनाउने हो, जनप्रतिनिधिले बनाउँदाखेरि जनताको आवश्यकता बुझ्न सक्ने, जनताको भावना बुझ्न सक्ने, ब्युरोक्रेसीलाई त मतलब छैन, कर्मचारी तन्त्रलाई त के मतलब, टेबलमा लिएर बस्यो तपाईँले। यही अहिले पनि हुन्छ नि, जिएलटी रोड भनेको छ, घरका बिचबाट जाने जस्तो। अनि यो अर्को जग्गा अधिकरण भनेको छ, अर्को ढङ्गले ल्याएको छ, बजारमा 20 लाख पर्ने, अनि सरकारको योजनामा 1 लाख के, एक ठाउँ मानौ छोडेर पनि त त्यस्तै बराबरको अर्को ल्याउन सक्ने गरेर क्षतिपूर्ति नदिने अथवा मुआब्जा नदिने अथवा नयाँ ढङ्गले अर्को ढङ्गले व्यवस्थापन नगर्ने थुप्रै गलत जो कुराहरू छन्, तपाईँको र मेरो असहमति हुन पर्ने कुनै कुरा छैन। म तपाईँसितै छु। धन्यवाद। ल, अर्को गरौँ।
धेरै धेरै धन्यवाद यहाँलाई। फेरि पनि अर्को प्रश्न लिने क्रममा मैले यहाँ देखिरहेको छु, ह्यान्ड राइज गरेर हामीलाई सङ्केत गर्नुभएको छ भाजु सन्दीप महर्जनज्यू। सन्दीप महर्जनज्यूलाई आफ्नो जिज्ञासा प्रश्न राख्नुहुनको लागि समय प्रदान गर्न चाहन्छु। सुभाय्।
ज्वजलपा सबैलाई।
अनि पम्फा दिदीलाई पनि ज्वजलपा, कार्यक्रममा उपस्थित हुनुभएर सबैको प्रश्न जिज्ञासाहरू समाधान गर्ने क्रममा हुनुहुन्छ। अनि मेरो पनि सानो एउटा जिज्ञासा भएको कारणले ह्यान्ड रेज गरेको छु। अनि मेरो प्रश्न चाहिँ के हो भने, अब पम्फा दिदीको मैले कुरा सुने सबै, अनि यो सुन्दाखेरि चाहिँ यो जुन पहिचानको जुन आन्दोलन छ, पहिचानको कुराहरूको बारेमा उहाँलाई चाहिँ थाहा नभएको होइन, एकदमै उहाँ यो सम्बन्धी एकदमै विज्ञ हुनुहुन्छ पहिचानको कुरामा। अनि अब उहाँ पूर्व माओवादी नेता पनि हुनुहुन्छ, अनि उहाँले सङ्घर्ष पनि गर्नुभएको छ होइन। अनि एकदम मुख्य मुद्दामध्ये एउटा पहिचानको आन्दोलन पनि हो, पहिचानको कुरा पनि हो। तर हाल आएर चाहिँ यो पहिचानको जुन आन्दोलन छ त्यो एकदमै कमजोर अवस्थामा रहेको छ। त्यो कमजोर हुनुको कारण के होला जस्तो लाग्छ, यो पनि प्रश्न भयो मेरो। अनि जस्तै अब जस्तै अहिले अब जस्तै एमाले र माओवादी एकै ठाउँमा आएको छ, अब यसको विभिन्न कुराहरू छ होइन। अब यो यसरी चाहिँ किन मिसिनु पर्यो होइन? अब एकदमै फरक धार हो नि त, एमालेको फरक धार हो यो, जुन हाम्रो माओवादीको जुन फरक धार हो, पहिचानको कुरा लिएर अगाडि बढेको, सङ्घीयताको कुरा लिएर अगाडि बढेको पार्टी हो, जुन सङ्घर्ष गरेको पार्टी हो। तर योभन्दा त एकदमै अपोजिट जुन छ त्योसँग एकीकरण हुन प्रश्न भयो। अनि अर्को चाहिँ अब त्यस्तो कस्तो बाध्यता आइपऱ्यो होइन, जस्तै अब प्रचण्ड हजुरहरूको जुन शीर्षस्थ नेता होइन प्रचण्डको, त्यस्तो कस्तो अवस्था आइपऱ्यो चाहिँ अब उहाँहरू चाहिँ त्यो एकीकृत हुन जानु पर्यो होइन एमालेसँग। अनि उहाँहरूको बारेमा हजुरको के धारणा छ होइन, यही प्रश्न राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद सन्दीप जी। अब यो पहिचानको आन्दोलन त कस्तो भन्दाखेरि हामी आन्दोलनलाई फेरि कहीँ न कहीँ गएर फेरि सम्पादन व्यवस्थापन गर्ने बेलामा हामी संविधानमा लेख्ने प्रक्रियामा जो गयौँ त्यहाँ जाँदाखेरि हामीले भने जस्तो गरेर पहिचानको अनुसारको चाहिँ राज्य बनाउन त सकेनौँ, तर हामी पहिचानका पक्षधर हौँ।
हजुर,
त्यसैले अब एक चरणको जति आन्दोलन थियो, खास गरेर यो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता र पहिचान जस्ता जे मुद्दा थिए, हामी एउटा सम्झौताको संविधान लेख्दा जति सक्यौँ त्यसलाई संस्थागत गऱ्यौँ र अब त्यसको कार्यान्वयन एउटा महत्त्वपूर्ण पाटो हो। तर अब त्यति गरेपछि अब सधैँको निम्ति यो टुङ्ग्यो भन्ने कुरा चाहिँ होइन फेरि, होइन? किनकि एक बेलामा आन्दोलनका उपलब्धिलाई कति सकिन्छ, आन्दोलनका लक्ष्यलाई संस्थागत गर्न हामी 72को संविधानमा त्यति गऱ्यौँ। तर अब यति भएपछि अब जनताको अब योभन्दा बढी पाइन्न, योभन्दा बढी गर्नुहुन्न भन्ने होइन। यो त एउटा समय सन्दर्भमा हुन्छ, आन्दोलनको एउटा सन्दर्भमा। अब अहिले पनि त्यसलाई हामीले संस्थागत गर्न नसकेको कुरा हामीले छोड्यौँ भन्ने त होइन, तर आन्दोलनका विविध रूपहरू हुने भए अहिले हामी शान्तिपूर्ण अनि खास गरेर संसदबाटै अघि बढ्ने जो बाटो अङ्गीकार गर्यौँ, त्यो कारणले चाहिँ हामी पाएका अधिकारको कार्यान्वयन गरौँ, संस्थागत गरौँ, नपाएका अधिकारको निम्ति चाहिँ थप अधिकार पाउनका निम्ति चाहिँ फेरि हामी निरन्तर ढङ्गले लागौँ भन्ने हाम्रो छ एक। अब दोस्रो चाहिँ के थियो भन्दाखेरि अब संविधानमा हामीले जति अधिकारलाई संस्थागत गर्न सक्यौँ, अब त्यसको कार्य सम्पादन गर्ने, कार्यान्वयन गर्ने हाम्रो अभिभारा थियो। त्यसैले जनताले दुईटा दुईटा उस्तै नाम, उस्तै कार्यदिशा, उस्तै शासकीय स्वरूपमा जाने भइसकेपछि मिलुन् भन्ने चाहना थियो र हामी विपरीत धारका भए पनि हामी संविधान जो एउटा सहमति एउटा लेखेका थियौँ, समाजवाद उन्मुख समाज निर्माण गर्ने संविधानको पनि निर्दिष्ट गरेको विषय भयो र हामीले आफैले पनि अब समाजवादतिर जानुपर्छ, सामाजिक न्यायमा आधारित भनेर जसरी सोध्दै थियो, हामी त्यहाँ गएर एकता गऱ्यौँ। पहिला गठबन्धन, पछि एकता। त्यसलाई चाहिँ जनताले राम्रो समर्थन गरेको, किनकि हाम्रो जस्तो निर्वाचन प्रणाली भएको ठाउँमा बहुमत पनि कुनै दलको आउन हेर्न होला भविष्यमा पनि।
तर 2/3 जस्तो जसरी आयो त्यो चाहिँ एउटा ऐतिहासिक अपूर्व समर्थन थियो। तर अब हामी संविधानको कार्यान्वयन गर्दै जान जतातिर थाल्यौँ, हामीले केपी ओली कमरेडलाई पार्टीको अध्यक्ष पनि त्यसपछि प्रधानमन्त्री बनायो। उहाँ चाहिँ त्यो परिवर्तनका एजेन्डा कार्यान्वयन गर्न चाहिँ तयार हुनु भएन। हामी यो चाहे यिनी अहिले हामीले गरेका पहिचान र विकासका योजनाका सन्दर्भमा देखिएका कन्ट्राडिक्सनका कुरा होस्, चाहे विधेयकहरू बनाउने कुराको होस्, चाहे कर्मचारी तन्त्रको कुरा होस्, र हामीले सङ्घीयतामा भनेको त थोरै अधिकार केन्द्रमा राखेर धेरै अधिकार तल दिने भनेर संविधानमा लेख्यौँ, तर कार्यान्वयनमा जाँदा चाहिँ सबै सिंहदरबार, अझ अहिले त सबै बालुवाटार बसेर जुन ढङ्गले जाने कुरा भएर न त पार्टीका नीति योजना कार्यक्रम, न त संविधान र कानुन अनुरूप उहाँ जानको निम्ति तयार हुनुभयो र त्यसले यति बेला आइपुग्दाखेरि तपाईँले देख्नुभएको छ त्यसको परिणाम चाहिँ उहाँले संविधानलाई पनि ध्वस्त पारिदिनु भएको छ, कानुनलाई नै ध्वस्त पार्नु भएको छ, पार्टीका नीति योजना कार्यक्रमलाई पनि ध्वस्त पारेर हामी एकदमै अहिले एकातिर न्यायपालिकाको अर्कोतिर सडकको आन्दोलनमा भएको एउटा विशिष्ट क्षणमा छौँ। सुखद कुरा आम जनता चाहिँ परिवर्तन र को पक्षमा हुनुहुन्छ र संविधान र यो लोकतन्त्रका विरुद्ध चालिएका कदमका विरुद्ध छन्। तर एउटा कोसिस के छ भन्दाखेरि हामीले जति पाए पुरा त पाएनौँ नि, यो सम्झौताको संविधान भन्यौँ हामीले, त्यसलाई पनि खोसेर फेरि प्रतिगमनतिर जाने एउटा बाटोमा चाहिँ यति बेला खडा हुने बडो विडम्बना। आफ्नै पार्टी आफ्नै सरकार भित्रबाट यस्तो हुने कुरा चाहिँ भएकै छैन। देशमा निरङ्कुशता महेन्द्रले पनि लादे, ज्ञानेन्द्रले पनि शाहीकालमा गरे, तर आफ्नै पार्टीभित्रबाट र आफ्नै सरकारभित्रबाट संविधान र कानुन, पार्टीका नीति योजना र कार्यक्रमका विरुद्ध जाने काम चाहिँ एउटा अनौठो खालको संविधानमाथिको लोकतन्त्रमाथिको हस्तक्षेप, प्रतिघात, जनताका मत प्रतिको धोका गरेर अहिले हामी देश एउटा खालको सङ्कटको एउटा जस्तो स्थिति छ। यो हाम्रो दुईटा आफ्नै पार्टीभित्र जस्तो अहिले अब्जेक्टिभली दुईटा भएको छ, कानुनी हिसाबले अझै भएको छैन। जे होस् अब वस्तुत पार्टी दुईटा भइसके। अब यो मामला केवल यो पार्टीभित्र को विषय प्रचण्ड माधव नेपाल वा केपी ओलीको विषय होइन, आम राष्ट्रको आम जनताको विषय यति बेला बनिराखेको छ र अग्रगमनतिर जाने कि प्रतिगमनतिर जाने को एउटा दोसाँधमा देश खडा भएको छ र हामीले त्यति ठुलो मूल्य चुकाएर गरेको आन्दोलनबाट प्राप्त जति सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशिता, समानुपातिक, धर्मनिरपेक्षता, हामी त्यसको रक्षाका निम्ति, संविधानको रक्षा, लोकतन्त्रको रक्षा, गणतन्त्रको रक्षाको निम्ति हामी यति बेला खडा भएका छौँ। यसको नेतृत्व अहिले पनि प्रचण्ड माधव नेपाल कमरेडको नेतृत्वमा हामीले गरिरहेछौँ। मैले यति भनौँ, यो अब यो पार्टीको मामला हो, तर यो पार्टीको मात्रै छैन, अहिले राष्ट्रकै मामला बनेको भएर मैले यति कुरा राखेँ।
धेरै धेरै धन्यवाद।
बरु
हजुर, अब मैले यहाँ एउटा प्रश्न म्यासेज मार्फत आइरहेको छ। हाम्रो यस कार्यक्रम फेसबुक अनलाइनबाट पनि प्रत्यक्ष लाइभ प्रसारण भइरहेको कारणले गर्दा त्यहाँबाट चाहिँ एउटा म्यासेज आएको छ। म त्यो जस्ताको तस्तै वाचन गरेर म यहाँ राख्न चाहन्छु। केपी ओली जस्ता नेताहरूलाई बोक्ने तपाईँ र तपाईँको पार्टी नै हो नि, होइन र? अनि अहिले पार्टी फुट्ने अवस्थामा मात्रै दोष दिएर हुन्छ र? केपी ओलीले त पहिले नै आफ्नो रूप देखाइसकेका थिए नि त। धन्यवाद। यही कुराहरूमाथि प्रश्न पारिदिनु म हार्दिक अनुरोध।
ल धन्यवाद। हामी चाहिँ के थियो भने हामीले विश्वासमा एकता गरेका थियौँ। विश्वासमा यो ढङ्गको धोका हुन्छ, यो ढङ्गले संविधानको विरुद्धमा, यो ढङ्गले जनताको अभिमतको विरुद्धमा, यो ढङ्गले पार्टीका विरुद्ध जान्छन् भन्ने कुरो हामीलाई थाहा थिएन। हामी एकीकृत पार्टी, एउटा बलियो कम्युनिस्ट पार्टी बनाएर हामी समाजवादतिर देशलाई जान चाहन्थ्यौँ। हाम्रो विश्वासमा धोका भएको छ, जनताको विश्वासमा धोका भएको छ, राष्ट्रको विश्वासमा धोका भएको छ। अब धोका पाएपछि त के गर्ने, चेत्ने र त्यसको विरोध र प्रतिरोधमा जाने बाहेक हाम्रो अर्को बाटो छैन। यसमा सबैको साथ हुनुपर्छ, यो नेकपाको मात्रै विषय होइन।
एकदमै धन्यवाद।
हजुर, अध्यक्षताको नाताले मैले जानकारी दिएँ।
अब हामीसँग समय
पम्फा दिदीसँग चाहिँ मैले कार्यक्रम सुरु गर्न अगाडि उहाँले चाहिँ ब्याट्री कम भएको हुनाले आधा घन्टा मात्रै कार्यक्रम गरौँ कि भनेर सोधेको थियो। आधा घन्टा भएको हुनाले जानकारी दिएँ। उहाँसँग अनुमति लिन चाहन्छु, अगाडि बढाउँ।
अब मेरो ब्याट्री कति छ भने सायद 5-7 मिनटलाई पुग्छ।
हजुर।
यहाँ रातो बलिरहेछ, छोट्याम अर्कोचोटि पनि म आउला नि त, आजै छिटो
होइन,
यो
फानाफुनी गर्नु परेर
हजुर, हजुरसँग सहमति भएअनुसार आधा घन्टा 1.5 घन्टा भएको हुनाले मैले जानकारी दिइहालेँ।
भयो, 1.5 घन्टा भएछ।
अनि अब
अब चाहिँ 5-7 मिनटमा सकौँ।
सभापतिज्यू,
रविन्द्र श्रेष्ठज्यू अगाडि हुनुहुन्छ,
सभापतिज्यू।
दुईटैले एउटा एउटा क्वेसन सोध्नुहोस्।
मेरो अघि
बैठक
हजुर, रविन्द्र श्रेष्ठज्यू, थोरै छोटकरीमा आफ्नो प्रश्न राख्न सक्नुहुनेछ, छोटकरीमा एकदम प्लिज।
ज्वजलपा, थौंया जुम मुँज्याया सभानायः मू पाहां, पूर्व सांसद पम्फा भुसाल दिदी र यो जुम मिटिङमा सहभागी हुनुभएका सम्पूर्ण मित्रहरूमा र हनेबहःपिन्त जिं ज्वजलपा देछाये। दकलय् पहिला पम्फा भुसाल कमरेडले भन्नुभएका कुराहरू वास्तवमा मैले आफ्नो परिचय पनि थोरै दिउँ। मैले चाहिँ म गल्खुपाखा सामाखुसी सडक विस्तार पीडित सङ्घर्ष समितिको उपाध्यक्षको रूपबाट मैले 64 सालको सडक विस्तारमा नै म कमिटीमा बसेर काम गरेको थिएँ र त्यही समयमा पम्फा कमरेडले जुन कुराहरू भन्नुभयो, त्यो वास्तवमा उहाँले भूमिका खेल्नुभएकोलाई अन्यथाको होइन, उहाँले लिनुभएको भूमिकाको चाहिँ सायद अरू नेताहरू उपत्यकाका तीन सहरका 15वटा निर्वाचन क्षेत्रका नेताहरूले त्यो भूमिका खेलेको हो भने साँच्चै हामीले प्रश्न राखेका प्रश्नकर्ताहरूको उत्तर पनि आउन सक्थ्यो। तर अब उहाँले एउटा खेल्नुपर्ने भूमिका, जस्तै उपत्यकाका सवालमा 64 सालमा मैले उहाँसँग हाम्रो पहिला तत्कालीन माओवादीका अध्यक्ष कमरेड प्रचण्डलाई भेटाउने कामदेखि लिएर उपत्यकाको सडक विस्तारलाई रोक्ने काम गल्खुपाखा सामाखुसीबाट सुरु गर्ने काममा उहाँले प्रचण्ड कमरेडलाई भेटाएर जुन एउटा भूमिका खेल्नुभयो, सबभन्दा पहिला म उहाँलाई धन्यवाद दिन चाहन्छु। र अनि अर्को कुरा अहिले खोकना बुङमतीमा भएको र यस फास्ट ट्र्याकको सवालमा त्यहाँ भइरहेको आन्दोलनमा पनि नेपाल डंगोलसँग उहाँले पनि उहाँको सहयोगको लागि सहयोग गर्नुभएको कुरामा उहाँले धन्यवाद दिनुभएको छन् र त्यो ठाउँमा मैले पनि आफ्नो ढङ्गले उहाँसँग फोनबाट कुरा गरेर यो चाहिँ दमन गरेको कुरालाई लिएर त्यहाँको विषयवस्तुमा उत्थान गर्ने काममा उहाँले जुन भूमिका खेल्नुभयो, त्यहाँ सबैले उहाँको भूमिकालाई धन्यवादै दिएका छन्। यसमा कुनै अर्को मत छैन। तर मेरो प्रश्न चाहिँ के छ भन्दाखेरि, छोटोमा मैले के भन्छु भन्दाखेरि, उपत्यकाका सांसदहरू 15 निर्वाचन क्षेत्रमा यो आन्दोलनमा तपाईँले एउटा भूमिका खेल्नुपर्छ जस्तो लागेको छ। जस्तै काठमाडौँमा अहिले वरिष्ठ नेताहरू प्रकाशमान, नवीन्द्रराज जोशी, मदनबहादुर अमात्य, हरिप्रभाहरू, उहाँका कार्यकर्ताहरू चाहिँ आन्दोलनमा आइरहेको छन्, तर हामीसँग सहकार्य पनि गरेका छन्। त्यसकारण उहाँहरूको कार्यकर्ता पङ्क्तिलाई धन्यवाद दिन चाहन्छु। तर तपाईँले पनि त्यो सहकार्य गरेर संयुक्त रूपबाट चाहिँ यो उपत्यकाको सडक विस्तारलाई चाहिँ मन्त्रीमण्डलको बैठकबाट चाहिँ त्यसलाई समाधानको बाटोमा, उपत्यकाभित्र सडक विस्तार आवश्यकता, औचित्य पनि छैन, आवश्यकता पनि छैन, यस विषयमा कुरा उठाउनुभयो भने साँच्चै उपत्यकाका वासीहरू सहज ढङ्गले सास फेर्ने वातावरण हुन सक्छ। यसका लागि भूमिका खेल्नका लागि म एउटा तपाईँलाई त्यही प्रश्न राखेँ, त्यसमा के गर्न सकिन्छ एउटा त्यो हो। अर्को चाहिँ तपाईँले यति गर्दा गर्दै पनि तपाईँलाई खोकनामा पम्फा भुसाल निषेधित क्षेत्र भनेर जुन गतिविधि गर्यो, त्यो चाहिँ मैले बुझ्न सकेन र तपाईँले पनि सायद थाहा हुनुपर्ने हो। यो चाहिँ के भएको हो, यसमा पनि केही प्रश्न पारिदिनु भयो भने मलाई सहज हुन्छ र यहाँ दर्शकलाई पनि, हामी यो जुम बैठकमा बसेकोहरूलाई पनि सहज हुन्थ्यो, यो के कारणले यस्तो हुन पुग्यो, त्यति प्रश्न चाहिँ मैले तपाईँलाई राखेँ। धन्यवाद।
धन्यवाद तपाईँको सुझावको लागि। मैले अब सबै हरेक 15 निर्वाचन क्षेत्रमा 15 जना प्रतिनिधि भएको भएर आफ्नो आफ्नो गर्नला भन्ने लाग्थ्यो। यसलाई संयुक्त बनाउनको निम्ति जे सुझाव दिनुभएको छ, मेरो पहल रहने, मैले सकारात्मक मतलब प्रतिक्रिया मैले व्यक्त गर्छु। दोस्रो चाहिँ खोकना कस्तो भन्दाखेरि त्यो जति बेला आन्दोलन भएको थियो, म त आन्दोलनको पक्षमा थिएँ। मैले काठमाडौँबाट पनि मान्छे पठाउन साथीहरूलाई तपाईँहरू जानुहोस्, लिड गर्नुहोस्, त्यहाँ पनि लोकल साथीहरूलाई जानुहोस्, लिड गर्नुहोस् मैले भनिराखेँ। र मैले फेरि प्रशासनलाई दमन गर्न नदिन र सदनमा विषय उठाउन तपाईँहरू कोही कतिजना मेरो फेसबुकमा हुनुहुन्छ कि हुनुहुन्न, मेरो हेर्नुहोला। मैले संसदमा बोलेका कतिपय कुरा चाहिँ मैले फेसबुकमा सेयर पनि गर्छु, कतिपय मैले भ्याउँदिनँ पनि। तपाईँले पार्लियामेन्टमा, किनकि हामी बोल्ने भनेको त बढी त नीति बनाउने ठाउँ त पार्लियामेन्ट हो, त्यहाँ मैले बार बार आवाज उठाएको छु। जहाँ जाँदाखेरि म पार्टी विरोधी जस्तो पनि भनेको छु, आफ्नै पार्टीको सरकारको विरोधी प्रतिपक्षी जस्तो मलाई ठानिएका कैयौँ अनुभव पनि छ, मलाई दिने जिम्मा आदि इत्यादिको कुरा गर्दा। त्यसैले जे होस्, यो एउटा लामो सङ्घर्ष हो, निरन्तरको सङ्घर्ष हो। पहिला बडो उता सडक विस्तारमा लाग्ने साथीहरू त्यहीँका लागि मात्रै, खोकना बुङमती त्यहीँको लागि मात्रै जस्तो भएको थियो। गुठी विधेयकसम्म आउँदा अहिले सबै उठ्या छ। र हिजो मंका खलः, भाषा आन्दोलन, नेपाल संवत को पद्मरत्न दाईको एउटा सहयात्रीका रूपमा भूमिका खेलेको अहिले मल्लकी सुन्दर दाई पनि आउनु भएको छ, नरेशजीहरू, हाम्रो कुरा पनि हुन्छ, संवाद पनि हुन्छ, एउटा राम्रो। अब यो विषय चाहिँ अब सबैको भएको छ, यो आन्दोलनकै कारणले हुन सकेको हो, सरकारको गलत नीति अनि तलबाट जनताको प्रतिवादका कारणले बनेको छ। हामीले यसलाई जबसम्म यो हामीले खोजे जस्तो निष्कर्ष पाउन्न तबसम्म निरन्तर ढङ्गले लाग्नुपर्छ। सबै आफ्नो ठाउँबाट लागौँ। म अलवेज विथ तपाईँहरूसित छु, म यो विश्वास दिलाउँछु। मेरो विचारमा अहिले यति नै राखौँ। अब ब्याट्री छैन मेरो, लास्ट एउटा क्वेसन सोध्नुहोस्, रातो बोलेछ। ल लास्ट।
धेरै धेरै धन्यवाद यहाँलाई। म अन्तिम प्रश्न मात्रै लिन चाहन्छु। एकजनाले हात ह्यान्ड राइज गरेर हामीलाई सङ्केत गरिसक्नु भएको छ, उहाँ हुनुहुन्छ अनि म बाजु राजाराम तण्डुकारज्यू, कृपया यहाँलाई छोटकरीमा प्रश्न राखिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। सुभाष।
आजका प्रमुख अतिथि पम्फा दिदी लगायत सम्पूर्ण व्यक्तित्वहरूलाई ज्वजलपा नमस्कार। मैले सोध्न खोजेको केही कुराहरू आदरणीय रविन्द्र दाईले राखिसक्नु भएको भएर मैले त्यसलाई रिपिट गरिनँ। अब एउटा दिदीलाई अर्को मलाई एउटा जानकारी लिन मन लाग्यो के भन्दा, यो पोलिटिक्समा no one is permanent enemy, no one is permanent friend भन्ने चलन हुन्छ रे। अब केपी ओलीबाट तपाईँहरूले धोका पाइसक्नुभयो, हामी तपाईँहरूलाई यो आन्दोलनमा यसमा साथ दिन्छौँ, तर भोलिको दिनमा फेरि नेपालको राजनीति त विदेशबाट पनि चल्छ अरे भन्ने सुन्छौँ हामी। भोलिको दिनमा फेरि तपाईँहरू केपी ओलीसँग मिल्ने सम्भावना चाहिँ हुन्छ कि हुँदैन?
मेरो विचारमा मैले एकदम छोटोमै राख्छु राजारामजी, मलाई तपाईँको आन्दोलन, तपाईँले खेलेको भूमिका, टुडी खेल, बस पार्क मलाई बडो राम्रो थाहा छ।
हजुर
रानी पोखरी तपाईँलाई एकदमै धन्यवाद। अब मैले प्रत्यक्ष भेट्न पाएको थिइनँ, मलाई तपाईँले खेलेको भूमिका चाहिँ मलाई राम्रोसित थाहा छ।
हजुर।
अब अहिले केपी ओली त महेन्द्रको ठाउँमा, राजा निरङ्कुश राजा महेन्द्रको ठाउँमा, निरङ्कुश ज्ञानेन्द्रको ठाउँमा पुगेका छन्। त्यसैले त्यसका विरुद्ध सबै सङ्घर्षमा लाग्ने हो। र मलाई के लाग्छ भने अब एकदमै रूपान्तरण भएर मैले गल्ती गरेँ भनेर अब म सचिन्छु भनेर आउन पाउने त जसले पनि पाउँछन्। औसत स्थितिमा अब हामी केपी ओलीसित एकाताबद्ध भएर जान सक्ने स्थितिमा चाहिँ छैनौँ, किनकि हामीले यति दुःख कष्ट मेहनत गरेर लिएको परिवर्तन सङ्घीय लोकतान्त्रिक गणतन्त्र त्यसैको शिरमा बसेर त्यसैलाई ध्वस्त पार्ने, रुखमा बसेर अनि हाँगा बसेर रुखै काट्ने काम गर्ने जुन भनिन्छ त्यही ढङ्गको गरेको सन्दर्भ अहिले छैन। बरु नयाँ सन्दर्भमा अहिले हामी हाम्रो लोकतन्त्रलाई बचाउँ, हाम्रो गणतन्त्रलाई बचाउँ, हाम्रो सङ्घीयतालाई बचाउँ, हाम्रो समानुपातिक समावेशितालाई बचाउँ र हाम्रो संविधानलाई बचाउँ। र धन्नै 7 पुस्ता 8 पुस्तादेखि चाहे वामपन्थी होस् चाहे डेमोक्रेट होस्, कुलको यो आन्दोलनको कुल योगबाट हामीले गरेको परिवर्तनको रक्षा गरौँ, त्यसका निम्ति चाहिँ सबै लागौँ। म हार्दिक अपिल पनि गर्छु। र यति महत्त्वपूर्ण कार्यक्रम विदेशमा बसेका साथीहरूको यो पहल पोर्चुगल, इजरायल लगायत विभिन्न देशमा बसेकाले हामी काठमाडौँ, ललितपुर या अहिले भक्तपुरको त मैले कोही भेटेन जस्तो लाग्छ, हामी काठमाडौँ ललितपुरका हामी साथीहरूलाई सहभागी बनाउने अनि अन्तर्क्रिया गर्ने अनि एउटाले अर्कोलाई बुझ्ने, एउटाले अर्कोलाई सहयोग गर्ने र कुलमा चाहिँ हामीले हाम्रो पहिचान, संस्कृति, सम्पदाको संरक्षण गर्ने र जनताको हकहित र अधिकारलाई चाहिँ एकदम सुनिश्चित गर्ने र जनताको हित नगर्ने लोकतन्त्र हुनै सक्दैन। त्यसैले जनताकै हितमा निम्ति लाग्ने हामी जे जे मतलब विचार आस्था भए पनि हामी सबैको उद्देश्य त्यो छ, साझा ढङ्गले लागौँ, एउटाले अर्कोलाई सहयोग गर्ने ढङ्गले लागौँ र निरन्तर लागौँ। म यही अपिल गर्दै अब चाहिँ मैले कुनै वक्ताको सुन्न नपाउने भए मेरो नम्बर राख्नुहोस् 9851103166। नेपालमा रहने साथीहरूले बरु हामी फेरि फोन संवाद कतै सानो खालको चिया खाएर पनि हामी अन्तर्क्रिया गरौँला। म यति कुरा राख्दै मेरा भनाइ पनि अन्त गर्न चाहन्छु। समय पनि धेरै भएको छ, तर मेनली मेरो टेक्निकल्ली ब्याट्री सक्यो।
एकदमै धन्यवाद भन्न चाहन्छौँ यहाँलाई आयोजक टिमको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट। एकदमै यो व्यस्त समयको बावजुद पनि र यो टेक्निकल समस्या ब्याट्री लो भयो भन्दा भन्दै पनि यहाँलाई धेरै समयसम्म हामीसँग बसेर हाम्रा प्रश्न जिज्ञासाहरूको स्पष्ट रूपमा आफ्नो धारणाहरू व्यक्त गर्नुभएको छ। फेरि पनि यहाँलाई मुरी मुरी धन्यवाद र हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आगामी दिनहरूमा पनि यहाँहरूले यस्तै राम्रो राम्रो कामहरू गर्दै अगाडि बढ्नुहोला र फेरि फेरि पनि हामीसँग सम्पर्कमा रहेर फेरि पुनः कार्यक्रममा जोडिने सुअवसर प्रदान गर्नुहोला भन्दै र आजको यस कार्यक्रम हामी अब अन्तिम समयमा आइपुगिसकेका छौँ र कार्यक्रमको सञ्चालन गर्ने क्रममा हामीबाट भएका कमी कमजोरीहरूप्रति यहाँहरूसँग क्षमा माग्दै र सम्पूर्ण उपस्थित भएर हाम्रो यस कार्यक्रम सफल बनाइदिनु हुने आदरणीय व्यक्तित्वहरू, अतिथिज्यूहरू लगायत हामीलाई प्रश्न जिज्ञासा राखेर सहयोग गर्नुहुने सम्पूर्णमा हृदयदेखि हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै आजको यस हाम्रो अभियानको कार्यक्रमको 16औं भागको कार्यक्रमलाई समापन गरिदिनुको लागि आजको यस सभाध्यक्ष हनेबहःम्ह भाजु गंगाबहादुर नेमकुलज्यूलाई हार्दिक अनुरोध गर्दै आजको यस कार्यक्रमबाट म बिदा हुन चाहन्छु। यक्व यक्व सुभाय्, ज्वजलपा।
ल, ज्वजलपा है गङ्गाजी, अब भाषण उ गरेर मेरो सकियो, ठ्याक्कै मैले बन्द गरेँ है।
हजुर, हस्,
गङ्गाजी, thank you. पछि कन्ट्याक्टमा रहौँला। धन्यवाद।
आजको यस कार्यक्रममा चाहिँ प्रमुख अतिथिको रूपमा आउनुभएका हाम्रा सम्माननीय पम्फा भुसालज्यू, उहाँलाई चाहिँ पहिले नै हामीले छलफल अनुसार नै 1.5 घन्टाको मात्रै समय तोकेको थियो र मैले 1.5 घन्टाको समयमा उहाँलाई चाहिँ जानकारी दिएँ, तर उहाँले चाहिँ एकदमै हामीलाई साथ दिनुभएको थियो। अझ पनि मसँग ब्याट्रीको चाहिँ पावर बाँकी छ, अझ 5 मिनट लिन्छु भनेर उहाँले साथ दिनुभयो। एकदमै हामी चाहिँ खुसी छौँ उहाँसँग चाहिँ। हामीले आफ्नो प्रमुख अतिथिले दिने सत्कार सम्मान चाहिँ हामी सबैको रहिरहनेछ हाम्रो प्रोग्राममा। र अर्को हाम्रो चाहिँ जति पनि आज चाहिँ उपस्थित भएर चाहिँ हामीलाई चाहिँ साथ दिनुभएको छ हाम्रो साथीहरूले, उहाँले एकदमै गहन विषयमा गहन प्रश्न राखेर चाहिँ हामीलाई साथ दिनुभएको छ। उहाँहरू सम्पूर्णलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। र आजको यो जुन खोकना बुंगमती बचाउ अभियानको जुन यो प्रयासमा चाहिँ हामी पम्फा भुसालले लिएर आएको थिए र उहाँको जुन चाहिँ भावना हामीले बुझ्न सफल भए। उहाँले चाहिँ हामी पनि उहाँ हाम्रो साथमै उहाँ हुनुहुन्छ भन्ने कुरा हामीले चाहिँ महसुस गर्न पाए। एउटा चाहिँ बुंगमती र खोकना जुन नेवार सभ्यताको चाहिँ संस्कृतिसँग जोडिएको सभ्यता भएको चाहिँ ठाउँ, त्यसलाई चाहिँ हामीले चाहिँ बचाउनै पर्छ। र अर्को कुरा चाहिँ हामीले चाहिँ जुन अरू साथीहरूले चाहिँ एकदमै, आज मैले नेपाल भाषा भन्दा पनि बढी चाहिँ यो जुन खस भाषालाई चाहिँ प्रयोग गरिरहेको कारण चाहिँ किन भन्दाखेरि अरू भाषा बुझ्ने साथीहरूलाई चाहिँ एकदमै मिसअन्डरस्ट्यान्ड भइरहेको छ। काठमाडौँको नेवारहरूलाई चाहिँ सडक बनाउँदाखेरि पनि विरोध गरेको छ, बुंगमतीमा फास्ट ट्र्याक ल्याउँछु भन्दाखेरि पनि विरोध गरेको छ। यो त नेवारहरू विकास विरोधी कि भन्ने चाहिँ जुन भावना भइरहेको छ नि, त्यसलाई चाहिँ अन्त्य गर्न चाहन्छु म। यो पनि एउटा हाम्रो क्रान्ति हो, यो हामी अन्त्य गर्न चाहन्छौँ। हामी विकास विरोधी होइन, तर काठमाडौँमा चाहिँ 3000 वर्ष पहिले नै विकास भइसकेको छ। हाम्रो विकास युरोप, अमेरिका, अस्ट्रेलिया भन्दा पनि एकदमै अगाडि छ। काठमाडौँको विकास एकदमै अगाडि छ। तपाईँहरू बुझ्नुहोस्, काठमाडौँमा भएको विकास भनेको अमेरिकामा विकास भएको भन्दा पनि पहिले भएको र अमेरिकामा अहिलेसम्म गर्न नसकेको विकास भइसकेको छ। त्यसलाई ध्वस्त नपारौँ। हाम्रो अनुरोध मात्रै हो कि काठमाडौँमा भएको विकासलाई चाहिँ ध्वस्त नपारौँ। यो हाम्रो काठमाडौँको विकासलाई हेरेर बरु अमेरिका, अस्ट्रेलिया, युरोप, जापान, जर्मनले चाहिँ हाम्रो विकासलाई चाहिँ सिकोस्, यसलाई ध्वस्त नपारौँ। अहिलेको हाम्रो सरकारले जानेर होस् या त अन्जानले चाहिँ हाम्रो यस्तो महत्त्वपूर्ण विकासलाई चाहिँ ध्वस्त पारेर चाहिँ अगाडि बढिरहेको छ। यो ध्वस्त चाहिँ नपारौँ। र धेरै साथीहरू छ, फेसबुकका साथीहरू, धेरै नाम चलेका पत्रकार साथीहरू छन्, जो चाहिँ धेरै चाहिँ आफूले आफूलाई मै हुँ भन्ने पत्रकार मित्रहरूले चाहिँ नेवारहरूलाई चाहिँ विकास विरोधी भनेर भनिरहेको छ। उहाँहरूलाई म भन्न चाहन्छु, हामी नेवारहरू 3000 वर्षभन्दा पहिले नै विकास प्रेमी हो, आज पनि विकास प्रेमी हो। हामीले विश्वलाई चाहिँ विकास सिकाउन चाहन्छु। आज काठमाडौँ लगायत चाहिँ नेपालको श्रम चाहिँ विश्व बजारमा किन बिक्री भइरहेको छ त? हामी एउटा चाहिँ सिपमूलक काम गर्न सक्ने हो। त्यसकारण हाम्रो सिप अस्ट्रेलिया, अमेरिका, युरोप, इजरायल जहाँ पनि बिक्री भइरहेको छ। त्यसकारण हाम्रो काठमाडौँलाई, काठमाडौँ नेवाः मण्डललाई चाहिँ हाम्रो विकासलाई चाहिँ पुरानो स्थितिमा कायम गर्न पाऊँ। हामीले चाहिँ अझ पनि हाम्रो विकास भइरहेकोलाई चाहिँ निरन्तरता दिन पाऊँ, यसलाई ध्वस्त नपारौँ। हाम्रो चाहना भनेकै काठमाडौँ बासिन्दाहरूलाई चाहिँ हाम्रो भइसकेको विकासलाई चाहिँ ध्वस्त नपारौँ। र हामीले चाहिँ यो कार्यक्रम, यो जुन इन्टरनेट मार्फत गरेको कार्यक्रमहरू चाहिँ कार्यक्रमले चाहिँ यो पनि आन्दोलन हो, एउटा यो पनि क्रान्ति हो। अघि नै मैले जानकारी दिएको छु, 21औँ शताब्दीमा 2021मा हामी 21औँ भागसम्म यो कार्यक्रम निरन्तरता रूपमा चाहिँ नेवा पहिचान नेवा राजनीतिक अभियानको चाहिँ हामी कार्यक्रम लिएर आउनेछौँ। र यो कार्यक्रममा चाहिँ हामीले यसरी क्रान्ति गर्दाखेरि यहाँ 70,000 मान्छे मर्नुपर्ने छैन। यहाँ 21 सालको काण्डले गर्दाखेरि कोही 14 वर्ष जेलमा बस्नुपर्ने छैन। तर हामी अन्तर्राष्ट्रिय अदालतमा उभिएर अन्तर्राष्ट्रिय मुद्दालाई चाहिँ समेटेर, नेपालको मुद्दालाई समेटेर, नेपालको दुःखलाई चाहिँ हामीले चाहिँ समेटेर आन्दोलन गरेर चाहिँ हामी परिवर्तन गर्नेछौँ। र हामीलाई चाहिँ नेपाललाई चाहिँ एउटा चाहिँ सुन्दर, शान्त र विशाल चाहिँ देश चाहिँ बनाउने हामी प्रयास गर्नेछौँ, जहाँ चाहिँ नेपालको भाषा भनेर चिनिने र नेपालको लिपि भनेर चिनिने संयुक्त राष्ट्रसङ्घमा रेजिस्टर भएको रञ्जना लिपि अनि नेपाल सम्बतदेखि लिएर चाहिँ हाम्रो कला संस्कृति अनि हाम्रो विकासको योजनाहरू सम्पूर्ण चाहिँ बुलन्द हुनेछ। खोकना बच्ने छ, टोखा बच्ने छ, साँखु बच्ने छ, यल बच्ने छ, थसी बच्ने छ। थसीलाई सायद चाहिँ कसैले चाहिँ नाम दियो भनेमा एउटा खस पर्वतीले चाहिँ नाम दिँदैमा चाहिँ सानगाउँ भन्दैमा चाहिँ सानगाउँ हुँदैन होला। थसी एउटा चाहिँ थसीमै थसीमैबाट चाहिँ काटेर चाहिँ एउटा बस्ती बसालेको थसी भनेको सल्लाह हो, सल्लाहको घारी मात्रै भएको चाहिँ ठाउँ भएको हुनाले थसी अनि पछि सिद्धिपुर भनेर चाहिँ चिनियो, जुन महादेव सिद्धेश्वरले चाहिँ सिद्ध गरेको हुनाले चाहिँ सिद्धिपुर भनेर चिनियो। त्यो चाहिँ थसी सिद्धिपुर भनेर चिनिन्छ होला। कसै खस परिवारले चाहिँ सानगाउँ भन्दैमा चाहिँ सानगाउँ हुँदैन होला। हाम्रो काठमाडौँको कतिवटा गल्लीहरू छ, कति व्यक्तिहरूले चाहिँ आफ्नो छोरीको नाममा चाहिँ सृजना नगर बनाएको छ। त्यो त्यहाँ चाहिँ कति महत्त्वपूर्ण चाहिँ नेवार नामहरू छ। नेवार नामलाई चाहिँ मेटेर सृजना नगर बनाउने, कल्पना नगर बनाउने, त्यो चाहिँ अब कदापि हुँदैन होला भन्ने चाहिँ मैले महसुस गर्दै म यो कार्यक्रमबाट चाहिँ बिदा हुन चाहन्छु। र सम्पूर्ण